जगतका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा सबैजनाले एक मुष्टमा एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, आज परमेश्वरले सञ्चालनको लागि उठाउनुभयो, यसमा पनि परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पहिलो प्रार्थना हुँदैछ। पहिलो प्रार्थनाको लागि म्याम हजुरहरू जो कोही पनि आउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पहिलो भजन हुनेछ तल्लो फ्लोरबाट। हजुरहरू कोहीलाई इच्छा छ उठेर आउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अन्तर्हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीलाई सत्यको बाटो चिनाउनु हुने, सत्यको बाटो डोराउनु हुने हाम्रो सरजी, म्यामजी, सम्पूर्ण घर परिवारमा पनि शिर झुकाई नमस्कार ढोग गर्न चाहन्छु। त सम्पूर्ण केन्द्रीय लिडरजन, त क्यामेराम्यानमा रहनुहुने, म्युजिसियनमा रहनुहुने, परमेश्वरको पवित्र आत्माद्वारा जन्मिएको सन्तान सम्पूर्णमा म कविता गुरुङको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। त परमेश्वर पितालाई फेरि पनि म धन्यवाद गर्न चाहन्छु। त प्रार्थनाको समय भइरहेको छ, जति पनि बाहिर हुनुहुन्छ त प्रार्थनाको लागि भित्र आएर आफ्नो ठाउँमा बसिदिनुहोला। सम्पूर्णजनाले आँखा बन्द गर्नुहोला। त प्रार्थनाको समय भइरहेको छ, सबैजना भित्र आउनुहोला र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वर, हजुरलाई हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता, आज शनिबारको दिन, सभारको दिन, परमेश्वर पिता, जति पनि सारा संसारैभरि जगतैभरि हजुरको महिमा तेजले अगाडि बढाउनु पिता, हजुरको महिमा तेजले अगाडि बढाएर हरेक कुना काप्चा, ठाउँ ठाउँमा, गाउँ गाउँ, नगर नगर, देश विदेशमा हजुरको महिमा पुगेर सबैले उद्धार पाउने योग्यको हजुरले तुलाउनु पिता परमेश्वर, हजुरले तुलाइसक्नु भएको छ। परमेश्वर पिता, हरेक दुःखमा, समस्यामा, कष्ट, चिन्ता, अशान्तिमा परेका छन् भने पिता, यसै प्रार्थनाद्वारा सम्पूर्णको जीवनमा सुख, शान्ति, समृद्धिले भरिपूर्ण पार्नुहोस् पिता परमेश्वर। पारिसक्नु भएको छ। परमात्माको योजनाद्वारा सबैको आत्माभित्र बसेर वचनको द्वारा चल्ने, वचनलाई बुझ्ने, वचनको द्वारा हिँड्ने बनाउनु परमात्मा, वचनकै द्वारा चलेर हरेकले जीवन पाउनेछ। ईश्वर आत्माभित्र हुनुहुन्छ। त सम्पूर्ण सुरुको प्रार्थनादेखिको अन्तिमको प्रार्थनासम्मको महिमा जे हुन्छ ईश्वर, हजुरको इच्छा योजनाद्वारा हुनेछ परमात्मा। हजुरको महिमा तेजले अगाडि बढाउनुहोस्। हजुरको राज्य आओस् पिता। हजुरको राज्य एकदमै गाउँ, सहर सहर, गाउँ, नगर, कुना काप्चामा हजुरको महिमा पुगेर सम्पूर्णलाई रोएर होइन हाँसेर हिँड्ने बनाउनु परमात्मा। जलेको मन, तर्पेको मनलाई शीतलो बनाउनेवाला ईश्वर आत्माभित्र हुनुहुन्छ। जति पनि सिधिन पैतालासम्म रोगले शोकले तर्पेर आएर आथु भनेर छटपटेर बसेको आत्माहरूलाई शीतलो बनाएर परमेश्वर पिता आत्माभित्र हुनुहुन्छ। जीवन छ, चङ्गाइ ईश्वरमा छ भनेर बुझ्ने आत्मा दिनुहोस्। जति पनि गवाही वचन हुन्छ, वचनलाई बुझ्ने आत्मा दिनु पिता। वचनले नै सम्पूर्णको जीवनमा हरेक कुरामा उच्च राखेर कार्य गरेर ईश्वरले अगाडि बढाउनु हुनेछ। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि परमेश्वरको पवित्र मन्दिरमा गयो भने जीवन छ, चङ्गाइ पाउँछ, सुख, शान्ति, समृद्धि पाउँछ, विश्वासको साथ आउनुभएको छ परमात्मा। सबैको मन आत्माभित्र बसेर त सबैको मन मुटुमा बसेर ढुक्क मन, ढुक्क आत्मा हजुरले दिइसक्नु भएको छ परमात्मा परमेश्वर पिता। हजुरले करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि परमात्माको शक्ति र सामर्थ्यद्वारा चल्ने सन्तान सबैको आत्माभित्र बसेर उज्यालो आना लिएर ढुक्क मन, ढुक्क आत्मा लिएर हिँड्ने योग्यको हजुरले तुलाउनु पिता, हजुरले तुलाइसक्नुभयो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको यो पवित्र मन्दिरको चारै कुना, चारै किला, आकाश पाताल हजुरकै बलियो हातमा सुम्पिएको छु। हजुरको स्वर्गदूतद्वारा रक्षा सुरक्षित साथ हजुरले राख्नु परमात्मा, हजुरले राखिसक्नुभयो।
धन्यवाद गर्छु पिता हजुरलाई। त परमेश्वर पिता, मागौँ त के मागौँ पिता, माग्नुभन्दा अगाडि भरिपूर्ण आशिष उन्नति हजुरले वर्षाइसक्नुभयो। एकमात्र जीवित पुत्रमा मसीह भएर माग्छु, सबैले भन्नुहोस् आमिन। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। हाम्रो पिता परमेश्वरको नाममा जोरदारले ताली सम्मान गर्नुहोला। त हाम्रो सत्यलाई चिन्नपर्छ, सत्यको बाटो हिँड्नुपर्छ भनेर हामीलाई आज यस्तो जीवन दिने यस्तो महान अगुवाको नाममा पनि त एकदम जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गर्छु। जगतका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पहिलो प्रार्थना गरेर जानुहुने म्याम हजुरमा पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु। सबैजनाले जोरसँग ताली बजाउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भजनको लागि नानाहरू आइसकेको छ भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर झर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर झर्छ। तर ओइलिन्न कहिले नि यो महिमा, मैलिन्न कहिले नि यो महिमा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। तर मासिन्न कहिले नि बोझ बिसाउने चौतारी। अब हर जन्म यो बाजीकै नाउँमा हो, जीवन मरण सब थोक उनकै नाउँमा हो। मेरो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा भजन गाएर जानुहुने नानु हजुरमा पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु। सबैजनाले ताली बजाउनुहोला। परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि गभैको पालो छ। गभैको लागि 3 जना लेडिज, 3 जना जेन्ट्स तल्लाबाट फ्लोरबाट आउनुहोला भन्दै नयाँ नयाँ जानाहरू कहिले पनि गभै बताउँछु भनेर नपाउने, पालो नपाउने साथीहरू आउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्दछु हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याडम र उहाँको समस्त फ्यामिलीलाई नै शिर नुहाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी सहअगुवा अनि लिडरजनहरू र परमेश्वरको पवित्र सन्तानहरू, क्यामेरा पर्सन र म्युजिक सेन्सरहरूलाई म रश्मि केसीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। फर्स्ट टाइम भन्दैछु, मैले यहाँ आएर गवाई भन्नुपर्दा चाहिँ मैले ईश्वर चिने, मैले मेरो परिवारको कारणले परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसै कारण। मेरो गवाई भन्नुपर्दा चाहिँ मैले ईश्वर चिने मेरो परिवारको कारणले। मेरो सुरुमा मेरो दाईको गवाई भन्न चाहन्छु। मेरो दाईलाई चाहिँ कोरियामा नाम निक्लेको थियो फर्स्टचोटिमा। नाम निक्लिँदाखेरि चाहिँ दाई कोरिया गएपछि मेरो दाईलाई चाहिँ ढाडको समस्या निकालिदियो। अनि ढाडको समस्या निकालेपछि उसलाई उहाँ बस्नै दिएन। एक वर्षको अन्तरालमा ऊ नेपाल फर्कियो र नेपाल फर्किएर यहाँ आएर उपचार गरेर जाँदा पनि फेरि पनि त्यही समस्या बल्झिरहेको थियो। र अनि हामी त्यही क्रममा फेरि मेरो मम्मीलाई पनि हामी लामा धामीहरूकोमा धेरै गयौँ, कहीँ गएर सुधार पाएन। यो नेपालभरिको हस्पिटलमा पनि सबै चार्यो, पैसा जति कमाएको थियो त्यति सबै पैसा चाहिँ खोलासरी बगेको थियो। हामीसँग एक रुपियाँ पनि बचेको थिएन मेरो दाइले कमाएको पैसा। र मम्मीले त्यही क्रममा कहाँ गएर हुन्छ, कहाँ गएर उद्धार पाउँछ भन्दा भन्दै लामा झाँक्रीकोमा जाँदा जाँदा मम्मीलाई हेराउने चराउने गर्दा गर्दा उल्टै झन् मम्मी त काम्ने र धाम्ने हुन लाग्नुभयो। र अनि हामी त्यस्तै गरेर मम्मी काम्ने धाम्ने हुँदा हुँदा हामी चाहिँ परमेश्वरको राज्यमा म चाहिँ ग्रहण गरेँ। म र मेरो दाइले घरमा नभनिकन लुकेर अनि त्यहाँ जाएँ। तर हामीले केही शिक्षा बुझेको थिएनौँ, तर पनि हामी त्यहाँ ग्रहण चङ्गाइ गरे पनि सांसारिक अवस्थामै थियो। हामी के अरे लुके के अरे महिमामा कहिले पनि जुटेन, ग्रहण चङ्गाइ मात्रै गऱ्यो। तर परमेश्वर पिताले चाहिँ मेरो सन्तान जसरी म तिमीहरूलाई उद्धार गर्नेछु भनेर मेरो परमेश्वर पिताले चाहिँ हामीलाई चाहिँ मम्मी काम्ने धामी हुँदा हुँदै चाहिँ हामी झापा पुऱ्यायो। शैतान दुष्टले झापा पुऱ्याउँदाखेरि चाहिँ मेरो मम्मीलाई चाहिँ गाडीमा सुतेको बेलामा मद्वारा चाहिँ परमेश्वरले मलाई इस्तेमाल गरेर परमेश्वरले मेरो मम्मीलाई चाहिँ हामी काउ खोलामा जुट्थ्यौँ लामाडरमा। लामाडरमा जुट्दाखेरि लक्ष्मी म्याडमको मुख भयो, मुख देख्यो, मुख लक्ष्मी म्याडमको अनुहार मेरो अनुहारमा झल्ला आएर मम्मीले म पनि सच्चाइ जान्छु, तिम्रो सच्चाइमा जान्छु है नानु भनेर मेरो मम्मी चाहिँ एकदमै उद्धार हुनुभयो, भलासँग भयो, काम्ने धाम्ने त्यहीमै हराउनु भयो, त्यहीबाट नै छुट्यो। र अनि मेरो दाइलाई फेरि कोरिया जानुभयो। कोरिया गएपछि फेरि मेरो दाइलाई पाइल्सको समस्या निकाल्यो। पाइल्सको समस्या निकालेपछि फेरि हामी चाहिँ म फर्स्ट टाइम अनि हामी यहाँ हाउसिङमा आयो। हाउसिङमा आएर चाहिँ हाउसिङमा आएपछि यहाँ म्याडम भथिम चाहिँ केही पनि बुझेको थिएन, आयो। अनि अर्कोचोटि आउँदा चाहिँ हाम्रो यहाँ लिडरहरूसँग चाहिँ शिक्षा लिएँ, राम्रो शिक्षा पाएपछि यसो यसो गर्नुपर्छ भनेर उहाँहरूले नै सिकाउनु भयो। सिकाएपछि मेरो मम्मीले आदर सम्मान छुट्याउनु भयो र अनि हामी म्याडमलाई भेट्यौँ। म्याडमलाई भेटेपछि मेरो दाइलाई भिडियो कलद्वारा मम्मी के अरे भिडियो कलद्वारा म्याडमले मेरो दाइलाई ग्रहण चङ्गाइ गराएर फेरि सन्तान बनाउनु भयो। जुन दिनदेखि म्याडमसँग मेरो दाइले भिडियो चङ्गाइ गर्नुभयो, त्यस दिनबाट मेरो दाइलाई पनि भलाचङ्ग गराएर कोरियामा आफ्नो कार्यकाल अवधि पुरा गरेर फेरि नेपाल आउने योग्यको बनाउनु भयो परमेश्वर पिताले। र पोहोरको गवाई हो मेरो बुवाको। मेरो बुवालाई चाहिँ काम गर्ने आफ्नै गाडीले आफैलाई कुल्चेर यो दाहिने देब्रेको यस्तो हड्डी, हातको हड्डी भाँचिएको थियो र करङ चाहिँ फुटेको थियो। अनि करङ चाहिँ फुटेर अनि हामीले म्याडमलाई फोन गऱ्यौँ। म्याडमलाई फोन गरेपछि केही हुन नआत्तिनु भन्यो। अनि अन्नपूर्ण हस्पिटलमा लिएर गएको। अनि अन्नपूर्ण हस्पिटलमा चाहिँ त्यही मम्मी र मैले प्रार्थना गरेँ, आदर सम्मान छुट्यायो। अपरेसन पनि परमेश्वरद्वारा नै सक्सेसफुल गराउनु भयो, राम्रो बनाउनु भयो। अनि संसारिकको मान्छेहरूले चाहिँ अब त के गरेर खान्छ, कसरी खान्छ, के गर्छ अब भनेर त्यस्तो मात्रै हौसला दिने। तर हामी कति पनि आत्तिएको थिएन। हामी चाहिँ परमेश्वरकै सन्तान भएको भएर होला हामीले केही नै हुन्न, ढुक्क हुनु बुवा भनेर भने परमेश्वरद्वारा, परमेश्वरको मुख भएर डाक्टरले पनि हुन केही नै हुँदैन, ढुक्क हुन, काम गर्न सक्नुहुन्छ भनेर जसरी परमेश्वर पिताले मरेको सन्तानलाई 3 दिनमा जीवित पार्नुभएको थियो नि, त्यसरी नै मेरो बुवालाई पनि 3 महिनामा खडा र भलासँग गराएर काम गरेर हिँड्न सक्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मेरो मसीह येशूको नाउँमा। र मेरो एउटा लास्ट गवाई छ। के अरे अस्ति भर्खर आउनुभएको मेरो साथी कोरियामा नाम निकाल्नु भएको थियो। कोरियामा नाम निक्लिएपछि उहाँहरूको इस्यु भएको थिएन। म परमेश्वरको राज्यमा आएपछि उहाँको इस्यु भयो। इस्यु भएपछि फेरि प्लेन टिकट पनि कुर्न पर्ने थियो। प्लेन टिकट चाहिँ आएकै थिएन। अनि हामीले नआत्तिनु, हुन्छ हुन्छ, ढुक्क हुनु भनेर अनि परमेश्वरको राज्यमा आएपछि प्लेन टिकट पनि आयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अबको भोलि पर्सिको फ्लाइट छ। परमेश्वर पिताले रक्षा सुरक्षाका साथ सम्पूर्णलाई उहाँ कोरियामा पुग्ने योग्यको बनाइसक्नुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो गवाई यति नै, धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। सबैले ताली बजाउनुहोस् त, ताली। ईश्वर ताली बजाउनु। म त फर्स्ट सानो छ यो समातेको, मैले केही जानेको छैन, क्षमा पाम। के अरे अरू म केही भन्न जान्दिनँ, मैले क्षमा पाम। के अरे यो सञ्चालन गर्ने के अरे उसलाई सुशीला म्याडम, के अरे सुशीला म्याडम र अनि के अरे प्रकाश सरलाई टाढैबाट मेरो नमस्कार गर्दछु। के अरे म सबै मिजुरहरू यो फ्ल्याटमा बस्नेहरू सबैलाई मेरो नमस्कार गर्दछु। मैले फर्स्ट चान्स हो यो मैले समातेको, मैले अहिलेसम्म यो समातेको पनि थिइनँ। यो सबैले ताली बजाएर राम्रो गरिदिनु होला भनेर गर्दछु। मैले यहाँ जुटेको कारण के हो भने मेरो यो नसा दुख्ने थियो। अनि त्यहाँबाट यो नसा दुख्दाखेरि अनि मैले कति ठाउँमा हस्पिटल गएँ, कति ठाउँमा कहाँ गएँ, मैले मेरो केही उपचार भएन। अनि त्यहाँबाट एकजना त्यहाँ अमृता गुरुङले र अनि यहाँ के अरे के अरे तारा पुनले त्यहाँ जानुहोस् त भाउजू, त्यहाँ सन्चो हुन्छ भनेर अनि उहाँहरूले भनेर अनि म यहाँ आएको। यहाँ आएदेखि त मलाई एकदम भलाचङ्गा भइरहेको छ, राम्रो भएछ। के अरे अनि म राम्रो भएछ, मलाई नि साह्रै सन्चो भएछ। म त्यो भएर म धेरै जुट्न पाउन्न, मेरो सानो पसल छ, म महिनाको एकचोटि आउँछु। त्यही पनि मैले के अरे परमेश्वर पितालाई मैले सम्झेर मैले उठाएर मैले राख्छु शनिबार मङ्गलबार। अनि त्यो ल्याएर मैले अनि पहिलो शनिबार आउँदाखेरि अनि मैले यहाँ ल्याएर दिन्छु। म त्यही भएर यहाँ धेरै म आउन पनि पाउन्न, पसल भएको कारणले। के अरे अनि एउटा दबाई फेरि भन्छु, मेरो छोराको पनि उहाँ तारा म्याडमले चङ्गाइ गरिदिएर अहिले बाहिर गएको छ। अनि त्यहाँबाट अहिले राम्रो भएछ। त्यो पनि साथीहरूको सङ्गतले गर्दाखेरि बिग्रिएर यता र उता साथीहरूले जहाँ जहाँ भने त्यहीँ जाने, जहाँ जहाँ भने त्यहीँ जाने। अनि त्यस कारणले अनि त्यहाँबाट पछि अनि उहाँहरूसँग सँगाइएर अनि त्यहाँबाट पछि ल ल भनेर अनि राम्रो भएछ। अहिले विदेश गएको छ, कमाइ पनि राम्रै छ। उहाँलाई यहाँ परमेश्वर पितालाई र ईश्वरलाई उहाँ तलब पठाएपछि मैले यहाँलाई चढाउँछु भनेको छु। परमेश्वर पितालाई र ईश्वरलाई मैले तलब दिएपछि ल्याएर यहाँ चढाउँछु भने मैले केही जानेको छैन, त्यही मेरो कारणले हो यहाँ जुटेको र मेरो छोराको कारणले जुटेको। अहिले मलाई धेरै राम्रो भएछ, मेरो पसल पनि राम्रो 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 भएछ, के अरे धेरै राम्रो धेरै राम्रो भएछ। सबैले जोरदार तालले सबैले धेरै राम्रो भयो, धेरै राम्रो भएछ। मलाई यहाँ जुटेदेखि त मेरो पसल पनि अरूको वरपर हेरेर बस्छन्, मेरो पसलमा मान्छे झुम्मिएर सब राम्रो भएछ। मेरो पसल पनि यहाँ देखाउनु त मैले राम्रो गरेको छु। ईश्वरले मलाई भरिपूर्ण आशिष दिनुभएछ, मलाई राम्रो भएछ। मलाई म यहाँ हजुरहरूलाई पनि सबैलाई राम्रो हुन्छ, हजुरहरू पनि सबै यहाँ आउनुहोस्, सबैलाई राम्रो हुन्छ। मेरो दबाईले हजुरहरूलाई पनि सबैलाई दबाई होस्, हजुरहरूको दबाईले पनि मलाई दबाई होस् भन्दै म यो माइक यहाँ हस्तान्तरण गर्छु। ल।
सर्वप्रथम सर्वशक्तिमान परमेश्वर पितालाई म नमन गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित परमेश्वरका सन्तानहरूलाई पनि नमन गर्दै नेपालकै लागि हाम्रा प्रमुख प्रकाश सर र सुशीला म्याडमलाई पनि म हृदयदेखि नमन गर्दै उहाँहरूको सम्पूर्ण कार्य सफल होस्, अझै हामीमा उहाँलाई शक्ति प्रदान होस् र हामीलाई त्यही अनुसारको आशीर्वाद मिलोस् भन्ने आशा राख्दै म मेरा सानो एउटा म अस्ति भर्खर मलाई एउटा आरोप लागेको थियो, त्यो आरोप आज मेरो मैले त्यो विजय गरेँ, त्यसको लागि यहाँलाई सुनाउन चाहन्छु। के भने म जनप्रतिनिधि पनि हुँ, मैले समाजमा सामाजिक काम गर्छु, धेरै धेरै बालबच्चालाई मैले फ्रीमा पनि पढाएको छु, आमा हुने बाउ नहुनेलाई यहाँ आएर पनि मैले धेरै सामाजिक काम गर्ने अवसर पाएको छु। र त्यसै गरी मैले परमेश्वर पिताको आशीर्वादले मैले धेरै सामाजिक काम गर्दा मैले जस पनि पाएको छु र मलाई सम्मान पनि पाएको छु। म ईश्वरलाई धेरै धेरै धन्यवाद गर्छु मसीहको नाउँमा। अस्ति मलाई यही सहकारीको कारणले मैले त्यहाँ धेरै कुराहरू मिलाइदिएँ, मिलाएपछि मुद्दा पर्यो, मुद्दामा मैले जिताइदिएँ। मेरो कारण, मेरो जुन प्रयासले त्यही रिसले मलाई गाली बेइज्जतीमा मुद्दा हालेको मान्छे हार्यो भनेर मलाई गाली बेइज्जतीमा मुद्दा हाल्यो र त्यो मुद्दा मेरो 3 महिनासम्म मैले तारिक बोकेँ र अस्ति 29 गते परमेश्वरको कृपाले त्यो दिनमा मेरो पेशी पर्यो। त्यो पेशीमा मैले पनि भने बिना कारण मैले कहीँ गाली गरेको छैन, कहीँ लेखेको छैन र कहीँ मोबाइलमा कतै मेरो फोटो हालेको छैन भने मलाई यो आरोप लाउन हुन्न भनेर म त्यहाँ न्यायाधीशसँग वकिलहरू डिस्कस गर्दा गर्दै मैले त्यहाँ प्रार्थना गरेँ, त्यहीँ बसेर प्रार्थना गरेँ र अन्य भाषा बोलेँ। त्यसपछि म आफू बोलेँ कि श्रीमान मैले कहीँ पनि यस्तो काम गरेको छैन, लेखेको छैन, अनि मैले कहीँ भनेको छैन, कहीँ भिडियो पनि छैन, मलाई यो आरोप लाउन हुँदैन। ईश्वर यो म आफ्नो सन्तानलाई यो आरोप लगाएको छ, यो चाहिँ खारेज भएर जाओस् भनेर मैले त्यहीँ प्रार्थना गरेँ। र मैले भनेपछि मैले वकिल न्यायाधीशसँग पनि कुरा गरेँ। कुरा गरेपछि मेरो बोल्ने पालो सकिएपछि ल ठिक छ त्यो तपाईँहरू जानुहोस् भन्ने आयो। र 2 घन्टापछि मेरो मोबाइलमा मुद्दा हाल्नेको दाबी पुगेन र तपाईँको नाउँमा फैसला भयो भनेर मलाई खुसीको खबर सुनाउनु भयो। त्यसकारण ईश्वरले हामीले नगरेको कामलाई पनि कसैले जाल झेल गरेर हाल्यो भने पनि हामी डराउनु पर्ने अवस्था रहन्छ। हामी साँचो हुनु पर्यो र हामीले साँचो काम गर्नु पर्यो। त्यसकारण म ईश्वरलाई फेरि पनि धेरै धेरै धन्यवाद गर्छु, कोटि कोटि नमस्कार नमन गर्न चाहन्छु। र अब यसै विषयमा मेरो एउटा मात्र यो गवाई थियो, किनभने यो भर्खर तात तातो भन्नु मन लाग्यो, यहाँलाई सुनाउन मन लाग्यो। यहाँहरूका पनि त्यस्ता आरोप लगाएका छन् भने त्यस्तो आरोपहरू खारेज भएर जाउन्, यहाँहरूको उन्नति प्रगति होस् भन्दै म मेरो सानो एउटा टिप्स भन्न चाहन्छु। एकजना वैद्यको जुन औषधिको व्यापार गर्ने वैद्यको एउटा छोरा रहेछन्, उहाँ पढ्दै गरे, बाबु बुढो हुनुभयो, वृद्ध हुनुभयो। अनि छोरा पढेर आएपछि तिम्रो मेरो बाबुले भने मेरो कारोबार अब तिमीले सम्हाल्नुपर्छ छोरा, र केही काम केही अप्ठ्यारो पऱ्यो भने ईश्वरलाई सम्झेर त्यो अप्ठ्यारो सफल होस्, अप्ठ्यारो सहज होस्, अप्ठ्यारोको त्यो समस्या समाधान होस् भनेर ईश्वरलाई सम्झेर तपाईँले भक्ति गर्यो भने तिमीलाई ईश्वरले वरदान सफलताको बाटो देखाउनुहुन्छ भनेर भन्दै गर्दा बाबाको मृत्यु भइसकेपछि अनि एक दिन एकजना आमा बिरामी भएर एउटा बालक त्यहाँ औषधि लिन आयो। औषधि लिन लाग्दाखेरि त्यहाँ औषधि सँगसँगै एउटा मुसा मार्ने विष पनि रहेछ। त्यो पानी आएको हतार हतार गर्दा त्यो वैद्यको छोराले औषधि एउटा दियो, तर त्यो बच्चाले अर्कै औषधि बोकेर गयो, मुसाको विष बोकेर गयो। जाँदा जाँदा बाटोमा ठुलै पानी परेको थियो।
र अब उसले यसो हेऱ्यो, तर उसको त्यो औषधि मुसाको विष लिएर गएछ, उसको औषधि त्यहीँ छोडेछ। अब उसले ईश्वरलाई सम्झे, ईश्वर यो परिबन्धनमा म फस्ने भएँ, मलाई चाहिँ पाप नलागोस्, मैले यो जान जान गरेको होइन, योलाई चाहिँ समाधान, समस्या समाधान होस्, यो बेकारमा मैले मेरो कारणले भए पनि कसैको कारणले भए पनि त्यो बिरामीको मृत्यु नहोस् भनेर एकछिन प्रार्थना गर्यो। र त्यो बच्चा दौडेर आयो, फेरि फर्केर आयो। त्यो किन फर्केर आएछ भने जाँदा जाँदा हिलोमा पछारिएछ, त्यो बोतल विष भएको बोतल त्यहीँ फुटेछ के। ईश्वरको योजना हेर्नुहोस्, उसले बचाइदियो। अनि आएर फेरि मलाई ऐँ लगेको औषधि त विष मैले त्यो बाटोमा म लोटेँ, अनि म त्यो पछारियो र म पछारिएपछि त्यो सिसी फुट्यो, मलाई अरूको औषधि दिनु पऱ्यो, मसँग पैसा पनि छैन भन्यो। ऊ खुसी भएर मलाई ईश्वरले बचाउनु भयो, मलाई ईश्वरले हात थाप्नुभयो, मलाई ईश्वरले यो वरदान दिनुभयो भने खुसी भएर उसलाई फेरि अर्को औषधि झिकेर दिनुभयो। र त्यो आफूले जुन गल्ती नगरे पनि त्यो गल्ती उसले महसुस गरेको थियो, त्यो ईश्वरले बचाइदिनु भयो। त्यसले ईश्वरलाई धेरै धेरै धन्यवाद। यसरी हामी ईश्वरको हामी सन्तान भएपछि हामीले गरेका गल्ती होस् नहोस्, हामीले दुष्टको कारणले गल्ती गर्छौँ, नबुझेर गल्ती गर्छौँ होइन, अब कसै कुनै कारणले गल्ती गर्छौँ, त्यो गल्तीलाई पनि ईश्वरले सम्झेर हामीलाई जोगाउनुहुन्छ, जोगाइराख्नु भएको छ। यस्तै टिपन कसैले पनि गल्ती गर्नुभएको छ भने ईश्वरले यहाँहरूलाई फेरि भरपुर आशिष दिएर बचाइदिनुहोस् भन्दै म यहाँहरूको सम्पूर्ण फेरि ईश्वरको शुभ आशीर्वाद लागोस् भन्दै म यहाँहरू बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भाइहरूलाई। सम्पूर्ण कार्यक्रम सञ्चालक चलाउने भाइहरू, क्यामेराद्वारा सर म्याडमहरूलाई मेरो तर्फदेखि नमस्कार ढोग गर्न चाहन्छु। म बोल्न पर्ने कारण त केही पनि थिएन। मेरो आमाको लागि म यहाँ मञ्चमा आएर दुई चारवटा कुरा भन्न चाहेँ। मेरो आमा बिरामी भएको 9 महिना भयो। यति तडपिनु भयो, यति भड्किनु भयो। हामी यहाँ जेएमसी हस्पिटलमा लिएर नि मेरो कान्छो भाइले धेरै पैसा खर्च गर्यो। तर उहाँको समस्या के थियो भने दाहिने कोखाबाट फुलेको समस्या थियो अनि पिसाब नखुलेको समस्या थियो। उहाँलाई डाक्टरले अपरेसन गर्नुपर्छ, उहाँको जीवन खतरनाक छ भन्नुहुन्थ्यो। तर पनि म 2 महिनासम्म बसेर म मेरो आमाको दिसा पिसाब मैले फालेँ, सोरेँ। मेरो माइती घरमै बसेर मैले सोरेँ। मेरो भाउजू बुहारी भनेका मेरा तिनटी छन्, 3 भाइ छोरा। मेरो आमाको 7वटा छोराछोरी मध्येमा हामी 5वटा भाइ बहिनी छौँ। दुईटी बहिनी 3टा भाइ हुनुहुन्छ। मान्छेले के गर्छ भने आफ्ना आफन्तहरूले बाँचुन्देरी सहारा दिन्न, मरेपछि कठाइ भन्छ भनेपछि बाँचुन्देरी हाते मौलो दिने, बाँचुन्देरी उहाँको आत्माले के खान चाहन्छ भनेर सोचेर उहाँको आत्मा पुरा गरिदिने, त्यही नै हाम्रो धर्म, ठुलो धर्म हो। त्यही नै हाम्रो परमात्मा परमेश्वरले मैले के भनेको थिएँ भने यदि साँच्चैका परमेश्वर परमात्मा हुनुहुन्छ भने मेरो आमालाई हजुरको द्वारमा ल्याएर खडा पार्ने शक्ति दिनुहोस् भनेको थिएँ, तर पार्न सक्ने शक्ति पनि दिनुभयो। अहिले मेरो आमा दिशा टोइलेट जाने अवस्था थिएन। पिता परमेश्वरको द्वारमा ल्याएपछि अहिले टोइलेट आफै जानुहुन्छ, दिशा पिसाब आफै तर्काउनुहुन्छ। र म बस्छु, मेरो घर चाहिँ बलेवा पैमपाट, मुसुराबारी, बानापा 13। र मेरो आमाको घर चाहिँ अमला चौर, बसबसे बस्ने बानापा 12, पम्फा परिवार हुनुहुन्छ मेरो आमा। तर सबै मैले के भन्न चाहन्छु भने सबै हातको अम्ला बराबर छैन भने सबै छोराछोरी पनि बराबर भइदो रहन्छ जस्तो लाग्छ। सत्य आत्माकै बाटो सत्य आत्मा गर, लडेकालाई उठाऊ, खाना नपाएकालाई खाना देऊ, लाउन नपाएकालाई लाउन देऊ। उहाँको आत्माले के चाहन्छ, के माग्छ, तर 100-200 खर्च गर्नलाई नडराउ भन्नुहुन्छ परमेश्वर पिताले। म आज कति तडपेँ, कति भड्केँ। मेरो दुईवटा छोराछोरी छ, एउटा छोरा एउटा छोरी छ। मेरो श्रीमान हुनुहुन्न, 1 वर्ष भयो मेरो श्रीमान हुनुहुन्न। राम्रै आएर घरमाबाट जानुभएको, उहाँ गएपछि मेरो ढाडको समस्याले अपरेसन गर्न भनेको छ, आऊ भनेर म घरको हिँडाबिना पारेर म इन्डिया पनि पुगेँ। र इन्डिया पुगेर नि मैले बचाउन सकिनँ मेरो श्रीमानलाई। र मेरो छोरा धेरै बिरामी भयो, मलाई धेरै ऋण लागेको छ। मेरो आफ्ना आफन्तहरूका यी वचनहरू, पिता परमेश्वरले आफ्ना आफन्तहरू ऋणबाट नि मलाई मुक्त बनाइदिनु होला भन्ने मलाई ठुलो आशा, ठुलो गौरव लागेको छ। र उहाँहरूले अहिले आफ्ना आफन्तहरूले यति भनेका छन् कि दुखेको घाउमा दुखाएका छन्, नबिजेको काँडोमा बिजाएका छन्। आफ्ना आफन्तहरूले यही हो बेला भन्दो रहेछन्, दुःख पाएको जीवनमा कसैले उद्धार दिँदो रहेछन्। आफै हैछ खोज्ने, सुख खोज्ने पनि आफै, दुःख खोज्ने पनि आफै। म अझै मेरो श्रीमान गए पनि मेरो छोराछोरीको लागि म आफै छु। मेरो छोराछोरीलाई साथ दिँदै म अगाडि बढ्छु। बिहान बेलुकी हर पल मैले हे पिता परमेश्वर, हे सत्य आत्मा हजुरै हुनुहुन्छ भनेर मैले बिहान बेलुकी म यही प्रार्थना गरेर हिँड्छु। तर पनि पुऱ्याइराख्नु भएको छ परमेश्वरले। व्यापार गर्न हिँड्छु मैले, धेरै त मैले सक्दिनँ, 1800को व्यापार हालेर हिँड्छु, तर बाटोभरि बस्नुभएको हुन्छ। कोही आँखा नदेख्ने हुनुहुन्छ, कोही खुट्टा नभएको हुनुहुन्छ, कोही हात नभएको हुनुहुन्छ। तर पनि मलाई परमेश्वर पिताले मेरो आँखा दिनुभएको छ, मलाई जलबल दिनुभएको छ, मलाई आत्मबल खडा गरेर हिँड भन्ने शक्ति दिनुभएको छ। मैले त बोकेर, भारी बोकेर मैले सामान बिकाएर पनि मैले खान्छु, तर उहाँहरूले के खानुहुन्छ भनेर मैले कसैलाई 10, कसैलाई 5, कसैलाई 20, कसैलाई 105 यतिलाई उद्धार गर्छु कि कोही मृगौला पीडितको हुनुहुन्छ, कोही खुट्टो भाँचिएका हुनुहुन्छ, कोही हात भाँचिएको हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यति म दिनभरि मैले 500 कमाउँछु भने उहाँहरूलाई 250 दिएर म आउँछु घर। र पनि तर मलाई पुऱ्याउनु भएको छ। यी आफ्ना आफन्तहरूको ऋण व्यवहारबाट मलाई मुक्त हुने दिन दिनुहोला भन्ने आशा राखेकी छु पिता परमेश्वरसँग। उहाँलाई कोटी कोटी प्रणाम गरी मेरा भाइ बहिनीहरूलाई पनि मैले भन्छु कि बाँचुन्जेरी उहाँलाई सारा छैन भने मरेपछि आमा भनेर के नै हुन्छ र भनेर मैले म 4 महिनासम्म फर्केर पनि मेरो माइती घरमा गइनँ। र पनि मेरो भाइले म गएको आज जसो गएँ, मेरो बिरामी आमालाई यस्तो बिरामीले यस्तो घृणा बनाएर राख्नुभएको थियो कि उहाँहरूले बिरामीलाई एक्लै पल्टाइदिने, उहाँलाई उहाँको आडामा साथ दिने मान्छे पनि थिएन। दिनभरि खाना ल्याइदिएर आउने, बेलुका कसले कुर्ने, ढोका वारे बिरामी केही भएर छटपटिएर पानी खान्छु भने नि उहाँलाई पानी दिने मान्छे थिएनन्। म गएर आफै लिएर आएर उहाँको द्वारमा, उहाँको हातमा, परमेश्वरको हातमा छोडेकी छु। उहाँ चाहिँ अहिले उठेर हिँड्न शक्ति दिनुभएको छ परमेश्वर पिताले। यही भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु, अरू पनि बोल्नुहोला। धन्यवाद।
जगतकै मालिक सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। र संसारकै अगुवा प्रकाश सर हजुर र सुशीला म्याडम हजुरको समस्त परिवारलाई पनि सुसम्मान र नमस्कार भन्न चाहन्छु। र केन्द्रीय लिडर जनहरूलाई पनि सुसम्मान र नमस्कार भन्न चाहन्छु। र वाद्यवादन सर हजुर र क्यामेराम्यान सरलाई पनि ईश्वरको भरिपूर्ण आशीष र सुसम्मान भन्न चाहन्छु। र ईश्वरको पवित्र सन्तानलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान नमस्कार भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा मेरो गवाही चाहिँ यो अब लगभग 1 महिना जति भयो। अब जग्गा बेच्छु भनेको त धेरै नै भएको थियो, तर एकदम आधार सामान छुट्याउँदै गएँ, अन्य भाषामा पनि अन्य भाषामा जुट्दै गयौँ, अनि एकदम माग्दै गयौँ, माग्दै गयौँ। मेरो अनि 1 महिनापछि चाहिँ जग्गा ठ्याक्कै बैना भयो कि। अनि म त ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद भन्न चाहन्छु। मागे त पाइन्छ, खोजी त भेटिन्छ र ढकढक त तिम्रो निम्ति हजारौँ ढोका खुल्ला छ मेरो सन्तान भन्नुभएको छ। त्यही भएरले पनि एकदम पुऱ्याउने रहेछ ईश्वरले पनि। मेरो अनि नयाँ गवाही फेरि हिजो अस्तिको भर्खरको नयाँ गवाही हो। देवरले के भन्थ्यो भने जापान ल्याङ्ग्वेज पढेको, अनि मलाई जतिखेर नि भन्थ्यो कि म सियो झऱ्यो भने चाहिँ तपाईँको ईश्वर छ भन्छु, नत्र म भन्दैन भन्थ्यो कि। मैले जतिखेर नि मागेकै हुन्थ्यो कि पिता यो त एकदम लाजमा पार्नुहुन्न है हजुरले त, हजुरको सन्तान, उहाँ पनि हजुरको सन्तान हो, तर विश्वास नगरे पनि हजुरले जसरी भने एकदम मागिरहेको छु भने एकदम भनिरहेको थियो, सबैको आइसक्यो, हजुरको ईश्वरले के गर्नुहुन्छ र भनेर मलाई एकदम त्यस्तो भनिरहेको थियो। हिजोभन्दा अस्ति त एकदम के सियो झर्ने यो के को पनि ईश्वरले गराइदिनु भयो कि पिताले। अनि एउटा फेरि अस्ति हो कि, अनि योभन्दा 1 महिनाभन्दा अगाडि हो, म एउटा कम्पनीमा काम गर्छु भनेर के अरे भन्नाले 3 दिन ट्रेनिङ लियो। 3 दिन ट्रेनिङ लिएपछि चाहिँ इन्टरभ्यू 4 दिनको दिनमा चाहिँ इन्टरभ्यू भयो। तर मलाई के भन्थ्यो, बहिनी र म गएको सँगसँगै बहिनीले भन्यो एकदम तिनी चाहिँ कापी लिएर एकदम घोक्दै थिए। मैले भन्यो जे आउँछ त्यही भन्छु म त, ईश्वर जान्नुहुन्छ, म के पनि जान्दैन, म किताब पनि हेरेन, त्यो लेखेको कापी पनि हेरेन क्या। मैले जे आउँछ जे हुन्छ हुन्छ, ईश्वर नै जान्नुहुन्छ, मलाई के पनि थाहा छैन भनेको त म त। अनि मैले भने एकदम माग्दै थिएँ कि म चाहिँ अब मैले चाहिँ किताब त्यो कापीहरू पनि हेरेन, माग्दै थिएँ, पछाडि बसेर माग्दै थिएँ। बहिनी चाहिँ अनि कापी खोल्दै हेर्दै थिएँ, तर म हेरेन, जे आउँछ त्यही भन्छु, जे आउँछ त्यही लेख्छु भनेर मैले त्यो सोचेको थियो। तर इन्टरभ्यू पनि एकदम पास गर्ने योग्यको बनाइदिनु भयो कि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। यी मेरो गवाई यति नै भन्न चाहन्छु र मेरो गवाईले सबैलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई फल आशिष मिलिसक्यो भन्न चाहन्छु। आमेन।
गर्छु। सर्वशक्तिमान पिता, तपाईलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। लगायत सर हजुर, म्याम हजुरको समस्त परिवारलाई नै परमेश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमन भन्न चाहन्छु। र सम्पूर्ण यहाँ अगुवाजनहरू, सम्पूर्ण वाद्यवादन सर, क्यामेरा पर्सन सर, सम्पूर्णलाई एक मुष्टैमा नम्र नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरको निर्दोष र पवित्र सन्तानहरूमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमन भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गराउने सर म्यामको नम्बर नाम भुलेँ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। सर ग्रहण चङ्गाइ गराउने सर चाहिँ प्रकाश सरले गराउनु भएको हो, परमेश्वरको भरिपूर्ण आशिष। र मेरो गवाई भन्न पर्दा त मेरो घर मेरो ईश्वर चिने मेरै कारणले, म मेरो परिवारको कारणले चिनेको थिएँ। मेरो बाबु, मेरो घर परिवार त एकदम पहिला त राम्रो थियो, चलिरहेको थियो। पछि बाबुहरूलाई कुलतमा फसाएर राम्रो त दुष्ट शैतानले देख्नै चाहँदो रहन्छ र कुलतमा लर्काएर सम्पूर्ण पढाइ लेखाइमा एकदम राम्रो हुनुहुन्थ्यो बाबु। पढाइमा पनि छोडेर एकदम साथीको लैलैमा हिँड्ने होइन, घर परिवारमा होइन केही उ नगर्ने। अनि मैले कति सुधार्नलाई कति हस्पिटल, कति धामी झाँक्री कति गरेँ, त्यो पनि सकेन। अनि बाबुलाई सुधार केन्द्रमा पनि राखेँ, त्यो पनि भएन। पछि एक्सिडेन्ट पर्नुभयो बाबु होइन, बाबु एक्सिडेन्ट परेर फेरि त्यो खुट्टा ठुलो चाहिँ बाबुको त खुट्टा पनि भाँच्यो। अनि त्यो खुट्टा पनि लागेर अहिले राम्रो त हुनुभयो, अलि सोझो त भएको छैन, तैपनि सोझो पारिसक्नुभयो परमात्मा परमेश्वरले। र अनि अर्को बाबु चाहिँ राम्रो काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउन नि 2 महिना एकतिर चलाए, फेरि 2 महिना अर्कोतिर सर्ने, थिरसँग काम नगर्ने। अहिले चाहिँ उहाँले रोमानिया एप्लाई गरेको थियो, 1-1.5 वर्ष भएको थियो, उहाँ मिलेन। अहिले दुबईको लागि एप्लाई गरेर उहाँको लेटर आइसकेको छ। अब टिकट आउन बाँकी छ, त्यो टिकट पनि 1-2 दिनमा आउँछ भन्नुभएको छ। त्यो पनि परमेश्वरले मिलाइसक्नु भएर त्यो भिसा पनि छिटै मिलाउनु हुनेछ। बाबु नि परमेश्वरकै सन्तान हुनुभएको छ अहिले। त्यो धेरै त जुट्नुहुन्न, कहिले कसो जुट्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अलि घरिघरि चाहिँ यही दुष्टले होला नि अन्त अन्त लर्काइदिने। मेरो सानो बाबु पनि जुटिसक्नु भएको छ, उहाँ पनि भदौमा जुट्नु भएको छ। उहाँ चाहिँ कलेज पढ्दै हुनुहुन्छ, ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम विश्वास गर्नुहुन्छ, तर जुट्न त अलि पाउनु भएको छैन। ऊ चाहिँ बिहानमा कलेज जानुहुन्छ, अनि दिउँसो आएपछि सानो कम्पनी छ, उहाँ कम्पनी चलाउनुहुन्छ, त्यो होलसेल छ अनि पसल पनि छ। र सर हजुर पनि अस्ति माघको 17 गते अहिले जुट्नु भएको छ। सर हजुर पनि एकदम विश्वास गर्नुहुन्छ, तर प्रार्थना अन्य भाषामा चाहिँ मैले बुझिनँ जानेन भन्नुहुन्छ। मैले सिकाएको छु, तर उहाँले अलि जाँगर लाउनुहुन्न, त्यो पनि जाँगर लाउने पिताले बनाइसक्नुभयो। पिता धन्यवाद गर्छु म येशूको नाउँमा। र बाबुको चाहिँ अब भिसा आउन, अब टिकट आउन बाँकी छ, त्यो टिकट पनि छिटै आउनेछ र भिसा पनि छिटै मिलाउनु हुनेछ। र जानलाई उहाँ आफै खुसी भएर आफैले एप्लाई गरेर आउनुभएको छ, त्यो पनि पिताकै योजना हो। सरले भन्नुहुन्थ्यो यो ईश्वरको योजना छ भने मिलोस्, छैन भने नमिलोस् भन्नुहुन्थ्यो। मैले त्यही वचन खेलाउँदै बाबुलाई पठाएको थियो, त्यो पनि मिल्यो। त्यो पनि ईश्वरको भरिपूर्ण सर हजुरलाई परोस् परमेश्वर पिताले गरिसक्नुभयो भन्न चाहन्छु। पहिलोचोटि गवाई भनेको हो, त्यही पनि अलि उस भएछ, त्यही पनि पिताले क्षमा दिइसक्नुभयो र सम्पूर्णले क्षमा गरिसक्नुभयो भन्न चाहन्छु। र मेरो पनि अनगिन्ती रोग थियो, बाबुहरूको टेन्सनले गर्दा प्रेसर, थाइरोइड, कोलेस्ट्रोल होइन, डिप्रेसन जस्तो उसमा पुऱ्याएको थियो। मैले पनि दबाई खान्थेँ र त्यो डिप्रेसनको चाहिँ मैले आफैले दबाई नै खाएन, डक्टरले त लेखिदिनु भएको थियो। मैले त्यो डिप्रेसनको यत्रो धेरै दबाई खानु छ, डिप्रेसनको चाहिँ दबाई मैले खान्न भनेर मैले आफैले खाएन। र थाइरोइड र प्रेसरको चाहिँ अहिले खाँदैछु, त्यही पनि पिताले हटाइसक्नुभयो भन्ने त्यो आश थियो, उस गरेको छु पिता, त्यो पनि हटाइसक्नुभयो हजुरले। हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो ज्वाइँको पनि थोरै गवाही जोड्न चाहन्छु। इन्डियाबाट भागेर आउनुभएछ परिवारले, अलि उहाँ पनि एक्सिडेन्ट परेर खुट्टा भाँचिएको थियो, उहाँ कमजोर हुनुहुन्थ्यो। कमजोर अवस्थामा आफ्नो परिवारले छोराछोरीले पनि सपोर्ट नगरेर उहाँ भागेर आउनुभएछ। घर त धादिङ हो, घरै जानुहुन्थ्यो जहिले नि। अब परमेश्वर पिताको योजना होला, यता आउनुभएछ। मैले अनि ल्याएर अस्ति माघमा ल्याएर यहीँ ल्याएर ग्रहण चङ्गाइ गरेर माया रेशमी म्यामको हातबाट ग्रहण चङ्गाइ गरेर मैले अनि पठाएँ। अनि अहिले फेरि इन्डिया जानुभएछ। उहाँले युट्युबबाट गरिरहेको छु भनेर दिल्लीको केन्द्रको नम्बरहरू लानुभएको थियो। उहाँ फोन गरेर उहाँबाट उत्साहित हुन्छु भन्नुभयो। त्यो पनि पिता उहाँको घर परिवार पनि मिलाइसक्नुभयो। उहाँ श्रीमती चाहिँ कुनै एउटा पुरुषसँग बात गर्नुहुन्छ अरे फोनमा भनेर त्यो दुःख लाएर आउनुभएछ। अनि त्यसको कारणले उहाँ भागेर यहाँ आउनुभएछ, गहना सहना पैसा बोकेर आउनुभएछ, त्यो पनि फेरि फिर्ता लिएर जानुभयो। अझ त्यो घर परिवारमा अझ मिलाइदिनु होला पिता, मिलाइसक्नुभयो, सम्पूर्णले प्रार्थना गरिदिनु होला। उहाँ एकदम रुनुहुन्छ यहाँ आएर नि, एकदम यहाँको सबैको गवाही सुनेर धेरै रुनुभयो। अनि मैले तपाईँ पनि ग्रहण गर्नुहुन्छ त भनेर गर्छु, मैले एकदम राम्रो बुझेको छु, गर्छु भन्नुभयो, गरेर जानुभयो। उहाँलाई पनि एकदम ईश्वरको आशिष सदा सधैँ परिरहोस् पिता भन्न चाहन्छु हजुरलाई। र मेरो बाबा मेरो मम्मीको नि गवाही छ थोरै। मेरो बाबा त जेलमा हुनुहुन्छ है, मेरो बहिनीको छोरी पाल्नु भएको थियो सानोदेखि, त्यो बहिनीको छोरीको कारणमा है त्यो बलात्कार केसमा पर्नु भएको छ। त्यो पनि मेरो मम्मी एक्लै हुनुहुन्छ। अहिले त मलाई लाग्छ कि होइन एक्लै हुनुहुन्न, परमेश्वर पिता हुनुहुन्छ साथमा भन्ने लाग्छ है। र मेरो बाबालाई पनि प्रार्थना गरिदिनु होला। 12 वर्ष तोकिदिएको छ, बुढो कति 70 समथिङ 70 वर्ष हुनुभयो होला है। अनि त्यसको पनि प्रार्थना गरिदिनु होला। पिताले परिपूर्ण आशिष दिइसक्नुभयो, उहाँलाई पनि भन्न चाहन्छु। र मेरो मम्मी अहिले घरिघरि घुँडा दुख्यो के भन्नुहुन्छ, त्यो पनि ईश्वरले ठिक पारिसक्नुभयो। प्रार्थना गर्नु, अन्य भाषा गर्नु भनेर मैले उत्साहित बनाइरहन्छु। र उहाँलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष। र मेरो सर हजुरको चाहिँ सानो पित्त थैलीमा पत्थरी भनेको छ, त्यो पनि परमेश्वर पिताले फालिसक्नुभयो। र मेरो सानो बाबु चाहिँ एकदम उत्साहित हुनुहुन्छ, एकदम परमेश्वरमा मन दिनुहुन्छ, तर यहाँ जुट्ने चाहिँ अलिक मौका मिलेको छैन, त्यो पनि मिलाइदिनु हुनुहुन्छ परमेश्वर पिताले मिलाइसक्नुभयो। धन्यवाद पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो बाबुको लागि सबैले प्रार्थना गरिदिनु होला। उहाँ पनि अलिक साथीसँग धेरै उ गर्नुहुन्छ, यहाँ अलिक मन दिनुहुन्न, मन दिने योग्यको बनाउनुहुन्छ परमेश्वर पिताले बनाइसक्नुभयो। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र ठुलो बाबुको परिवार त सबै मैले 7 जनाको परिवारले एउटै छानामुनि महिमा गर्ने योग्यको बनाउनु भनेर मागिरहेको छु, त्यो पनि पुरा गर्नुहुनेछ पिताले एक दिन न एक दिन। बाबु चाहिँ उहाँ चर्चमा जानुहुन्छ, सभागृहमा कहाँ हो जानुहुन्छ ठुलो बाबु र बुहारी। नाति पनि छ मेरो, त्यो नाति पनि यति ऊ छ, मैले एकदम उ गरेँ, पेटमै हुँदा टाउकोमा पानी जमेको छ भनेको थियो, त्यो पनि हुन हुँदैन है पिता भनेको थियो पनि जन्मेर एक्सरे गरेर हेर्दा त्यो पानी पनि पिता परमेश्वरले फालिसक्नु भएर भलाचङ्ग जन्माउनु भयो। एकदम 5 महिना पुराको बाबु यत्रो ठुलो छ, एकदम राम्रो छ, एकदम परमेश्वर पिताकै आत्मा भएर दिनुभएको छ, एकदम राम्रो दिनुभएको छ, सबै राम्रो हुँदै आइरहेछ पिता, अझ राम्रो गर्नुहोला भन्दै परमेश्वर पिताकोले दिनुभएको गवाही यति नै भन्न चाहन्छु। पहिलाचोटि हो भुलचुक भएमा माफ गरिसक्नुभयो परमेश्वर पिताले, हजुरहरूले नि माफ गरिसक्नुभयो भन्दै हजुरहरूबाट माफ बिदा हुन चाहन्छु। मेरो गवाईले सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई मिलिसक्यो भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
ईश्वर परमात्मा पिता तिनै लोकको मालिक जगतका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस सच्चाइका उजागर प्रकाश सर सुशीला म्याम र उहाँहरूको सम्पूर्ण परिवार जो जहाँ जता भए पनि परमेश्वरकै महिमामा हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम आत्मीयदेखि उच्च सम्मान गर्न चाहन्छु। अनि टाढाको दूरी नजिक गर्नलाई यहाँबाट ह्याम्जा लैजानु हुने बुद्ध म्याडम दिनेश सरको परिवारलाई पनि एकदम यहाँबाट आत्मसम्मान गर्न चाहन्छु। आफूले त उद्धार पायौँ, अरूले पनि उद्धार पाउनु र दिनरात खटिनु हुने सम्पूर्ण लिडरजनहरूमा पनि एकदम आत्मसम्मान गर्न चाहन्छु। र युट्युबको माध्यमबाट देश विदेशको कुना कानामा कुना काप्चामा पुर्याउनु हुने क्यामेरा पर्सन सरहरूलाई पनि एकदम आत्मसम्मान गर्न चाहन्छु। र म्युजिकको थ्रुबाट एकदम महिमा गर्न मद्दत गर्नुहुने सम्पूर्ण म्युजिसियन साथीहरूलाई पनि आत्मसम्मान गर्न चाहन्छु। र यहाँ सच्चाइमा आयो भने उद्धार पाइन्छ भनेर एकदम परमेश्वरको महिमामा आउनुभएका सम्पूर्ण परमेश्वर पिताको सन्तानलाई पनि उच्च सम्मान गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो छोराको कारणले गर्दा मलाई ईश्वर चिनाउनु भयो। मेरो श्रीमती र मेरो मम्मी उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिसकोस्। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले गवाईहरू त पहिला धेरै भनिसकेको छु। अहिलेको मेरो हालसालको यो एक महिना बिचको ताजा ताजा गवाई हजुरहरूलाई सुनाउँदैछु। म यस्तै मेरो यहाँको रेस्टुरेन्ट बेकरीको सामानहरू बिक्री वितरण गरेर मैले बर्दिया नेसनल पार्कमा रेस्टुरेन्ट बेकरी होटलको म्यानेजिङ डाइरेक्टर गर्दै थिएँ मैले। त्यही समयमा एक महिना जति म बर्दियामा थिएँ, ठाकुरद्वारा भन्ने ठाउँमा, बर्दिया नेसनल पार्कमा। त्यहाँ एक महिना भयो परमेश्वर पिताको महिमा गर्ने ठाउँ वरिपरि नजिकै नै कहाँ छ भनेर पत्ता लगाएर बल्ल तल्ल मैले त्यहाँ बाँकेको एकजना म्याडमको नम्बर पत्ता लगाएर उहाँलाई फोन गरेको, तपाईँलाई नजिक पर्ने त्यहाँबाट भनेको। एउटा मधुबन नगरपालिका छ, एउटा चाहिँ बाँसगढी बेलौरिया भन्ने ठाउँमा सच्चाइको छ, त्यहाँ जानुहोस् भनेर भन्नुभयो। त्यस पछाडि मधुबन नगरपालिका जान पनि एकदम टाढा, बाँसगढी जान पनि लगभग तपाईँको 350 लगभग 400को हाराहारी भाडा लाग्ने त्यो ठाकुरद्वारा भन्ने ठाउँबाट। अनि मैले उहाँको नम्बर पत्ता लगाएर त्यस पछाडि भोलि त महिमामा जान्छु भन्ने प्लानिङ बनाएर अनि फोन गरेँ त्यहाँको म्याडमलाई। भर्खर भर्खर उहाँहरू पनि अर्को शाखाबाट आउनुभएको, अहिले 8 महिना भयो हाम्रो यहाँबाटै सच्चाइबाटै जुटिनु हुनुभएको रहेछ, प्रकाश सर सुशीला म्यामबाटै जुटिनु भएको रहेछ। र अहिले अस्ति हाम्रो प्रकाश सर सुशीला म्याडम गएर त्यहाँ पनि भवन उद्घाटन गरिसक्नुभयो, गाउँमा थियो एकदम। त्यहाँ जाने भनेर जब मैले प्लानिङ बनाएको बेलुका सुत्ने बेलामा त तपाईँको मेरो त घाँटीमा निदाएको बेलामा त यो घाँटीमा आएर केले हो केले थिच्यो, घक्रक्कै थिच्यो। 15-20 दिन भयो म महिमामा नगएको, घरकरक्कै घाँटीमा आएर थिच्यो। अनि म डराइनँ, म अन्य भाषा प्रार्थना गरेँ, पछि त्यसले छोड्यो, त्यसले समाउन सकेन। त्यस पछाडि भोलिपल्ट म महिमामा गएँ उहाँ, त्यहाँ पुरै शीतलहर थियो, शीतलहर पानी परिरहेको, चिसो थियो। त्यो उहाँहरूको एकदम वन जस्तै बाँसगढीबाट पनि तपाईँको एकदम आधा घन्टा रिक्सामा जानुपर्ने, बाघ भालु बाटोमा आउने जङ्गल भएको ठाउँ। त्यस पछाडि त्यहाँ रिक्सामा आधा घन्टा लाउने, गाउँ पनि पातलो, गाउँका मान्छेहरू बटुल हुनु रहेछ, सानो आफ्नै घर महिमा गर्ने बनाउनु भएको, चिसो शीतलहर पिँढीमा बसेर, तर पनि एकदम राम्रो उत्साहित तरिकाले महिमा भयो। अहिले भवन पनि आफ्नै जग्गा दिएर उहाँहरूले बनाउनु भएको रहेछ। जब त महिमामा गएर आएँ, आएपछि मलाई त हालत आउनु थाल्यो। मलाई तपाईँको शीतलहरले समात्यो, सुक्खा रुगा खोकी एकदम ज्वरो, अलिअलि ज्वरो पनि आउने हुन थाल्यो। अनि म धेरै नै चिसोले भेट्यो उहाँ तराईको शीतलहर तपाईँहरूलाई थाहा छँदैछ। त्यस पछाडि म यहाँ गाह्रो छ चिसोमा, घर जान्छु रेस्ट गर्छु भनेर आएँ पोखरा। पोखरा आएपछि नि मलाई त खोकी सन्चै नहुने, खाटामा सुत्नै हुँदैन, खाटामा गयो ख्याङ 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 सुरु हुन्छ, सोफामा बस्यो खोकी लाग्दैन तर निन्द्रा पर्दैन। 5-6 दिनसम्म त्यसरी बसेँ। अब घरका मान्छेलाई पनि टेन्सन हुन्छ, यसले खोकेको छ, बिरामी छ, हस्पिटल जान्न अब यो खालि प्रार्थना गर्छ भन्न थाले।
त्यस्तै गर्दा गर्दै उनीहरूलाई पनि टेन्सन नदिइकन बस्थेँ। पछि उनीहरू साह्रै आत्तिए, आत्तिए पछाडि ल हस्पिटल जाने भन्न लाग्यो। म त प्रार्थना अन्य भाषा गरेको थिएँ, म फिट हुन्छु, म ठिक हुन्छु, ईश्वरको सन्तान भनेर विश्वासमा गरिरहेको थिएँ। अनि सबै आएर पेल्न थाले। पेल्न थालेपछि त अब के गर्नु, उपाय नै लागेन। नलागेपछि हस्पिटल लिएर गयो गण्डकी, गण्डकीबाट मणिपाल हस्पिटल गएको त हस्पिटलमा डक्टरले तपाईँको ट्याग लगाइदिएको छ, फोक्सोमा समस्या, पानी जमेको, कलेजोमा समस्या, प्रेसरले हानेको, किडनीको समस्या, दुइटै किडनी ड्यामेज भनेर लगाइदियो। ल हेर्नु, 4 दिनसम्म आइसियुमा राखेको छ। त्यस पछाडि आइसियुमा राख्यो। अनि म त अब आइसियुमा भयो भने परमेश्वर पिताको प्रार्थना गर्दै ढुक्क बसेको थिएँ, आनन्दसँग प्रार्थना गर्दै बस्थेँ। तल वार्डमा जिडियुमा झार्यो, जिडियुबाट वार्डमा झार्यो। वार्डमा झारेपछि नि म त अब सक्दो चाँडो पिता हजुरले यहाँबाट भुत्काउनुपर्छ, म त किनभने घर घर अन्य भाषा गर्छु, ठिक छु। यो त अब डक्टरले एउटा एउटा ट्याग लाउने काम लगाइदियो, म ठिक छु, म 90% ठिक छु, 90मा 99 ठिक छु, यी घरकाले मात्र टेन्सन लिने हो भन्ने सोचेको छु मैले। त्यस पछाडि म ढुक्क छु, उनीहरू आत्तिन्छन्, उनीहरूले म भन्छु डक्टरसँग रिक्वेस्ट गरेर मलाई डिस्चार्ज गर, घरकाले भन्छन् यसलाई 2 दिन राख्ने हो अझ यहाँ ठिक हुन्छ। त्यस पछाडि अब बल्ल तल्ल त्यसबाट डक्टरले भोलिपल्ट डिस्चार्ज गर्ने भन्यो उसले। अब मसँग मोबाइलै छैन, मोबाइल थिएन, अनि मोबाइल पनि घरमा ल्याइदिएछन् हेर्नु। अब कसलाई फोन गर्ने, त्यहाँ सुशीला म्याडमलाई फोन गर्छु, बुद्ध म्याडमलाई फोन गर्छु भन्ने सोचेको थिएँ। फेरि इम्पोर्टेन्ट काम छ भनेर घरबाट मोबाइल मगाएँ मैले, नेटमा काम छ मेरो, बिजनेसको हिसाबले काम छ, मोबाइल मगाइदिए भने पछाडि यहाँ हाम्रो विजय सरलाई मैले दुईचोटि फोन गरेँ, उहाँको नि फोन उठेन कि उहाँ नि व्यस्तै हुनुहुन्छ। उहाँले मलाई बुद्ध म्याडमको नम्बर दिनुभयो, अनि बुद्ध म्यामलाई पनि फोन गरेँ। त्यस पछाडि सुशीला म्याडमलाई मैले अफलाइन म्यासेज, उहाँ पनि फोन उठेन, व्यस्तै हुनुहुन्थ्यो, अफलाइन म्यासेज गरेँ। पछि हेरेर म्याडमले मलाई रिप्लाई गर्नुभयो, बाबु ढुक्क हुनु, तपाईँको सब ठिक भइसक्यो भन्नु। भोलिपल्ट डिस्चार्ज पनि गर्यो, एकदम रिपोर्ट घटेर त्यो क्रिटिनाइन बढेको रहेछ, किडनीको घटेर तपाईँको 6बाट 5मा आयो, डिस्चार्ज पनि गर्यो। पिताको योजना अनुसार यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यस पछाडि अब घरका मान्छे त एकदम डराएका छन्, अब डक्टरले त के के भन्छ भन्छ, अब डायलिसिस भन्छ, ट्रान्सप्लान्टिङ, किडनी ट्रान्सप्लान्ट भन्ने कुरो गर्छ, अब उनीहरू डराउँछन्। एकचोटि फेरि घर सबैले के भन्न थाले, काठमाडौँ जाऊँ, काठमाडौँ चाहिँ जानै पर्छ, चित्त बुझाउनु पर्छ भन्नु। लौ हो तिमीहरूको इच्छा, म त ईश्वर पिताको सन्तान, अब पिताले ठिक बनाइसक्नुहुन्छ, तिमीहरूको इच्छा, अब काठमाडौँ जान्छ भने ल जाऊँ त नि भने। त्यस पछाडि काठमाडौँ गयो। काठमाडौँ गएर पनि एकदम उहाँ पनि एकदम वरिष्ठ डक्टर, नेपालकै नम्बर 1 डक्टर, डक्टर दिव्यानी सिंह प्रोफेसर अथवा डक्टर दिव्यानी सिंह नेफ्रोलोजिस्ट, उहाँसँग चेक गर्ने मौका पाइयो। र उहाँसँग चेक गर्दा पनि रिपोर्ट एकदम भोलिपल्ट एकदम राम्रो घटेर 5बाट 4मा झऱ्यो। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। अघिल्लो दिन भन्दै थियो मलाई, तपाईँको डायलिसिस गर्नुपर्छ अथवा ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउनसक्छ भनेको थियो। भोलिपल्ट रिपोर्ट आएपछि उनीहरूले के भन्यो भनेदेखि तपाईँको पर्दैन सर, अब तपाईँ पोखरा बस्ने भए पछाडि उहीँ पोखरा गएर बायोप्सी टेस्ट एकचोटि गरौँ, 3टा टेस्ट गर्नु अनि बायोप्सी टेस्ट एकचोटि गर्नु, 15-20 दिनमा आउनु भनेर त्यहाँको डक्टर साहबले भन्नुभयो। त्यस पछाडि पोखरा आइयो, फर्केर पोखरा आए पछाडि यहाँ पनि अब डक्टरको एपोइन्टमेन्ट थियो मङ्गलबार। त्यो बायोप्सी टेस्ट गर्न म त्यो दिन ठ्याक्क महिमाको दिन थियो यहाँ। पिता आज त यो बायोप्सी टेस्ट पनि गर्न नपरोस्, आज मङ्गलबारको दिन पनि छ, म यहाँ केन्द्रमा गएर यो गवाई पनि भन्न पाइयोस् भन्ने सोचेर प्रार्थना गर्दै हिँडेको थिएँ। डक्टरकोमा गएँ, डक्टरले तपाईँको बायोप्सी टेस्ट गर्न पर्दैन, आज जरुरी छैन, डक्टरले बायोप्सी टेस्ट गर्न पर्दैन, यो टेस्ट 21 गते आउनु होला एकचोटि भनौँ। यहाँ पनि आएँ, महिमामा जुट्न नि पाएँ, तर गवाई भन्छु भनेको थिएँ। सबै अब मङ्गलबारको दिन थियो, टाढा टाढाबाट आउनुभएको थियो, चान्स पाइनँ। आज पिताले योजना बनाउनु भयो, यसमा नि पितालाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र यो अब परमेश्वर पितामा विश्वास गर्छु म एकदम। पिताले यो 4बाट नि घटेर 1.0मा लेभलमा जति हो हुनुपर्ने त्यो लेभल ल्याइसक्नुभयो परमात्मा पिता। यसमा पनि पितालाई धन्यवाद गर्छु। सम्पूर्ण जनले प्रार्थना गरिदिनु होला। अहिले यति फोक्साका पानी सानीका समस्या त पिता परमेश्वर पिताले हटाइसक्नुभयो। यसमा नि पिता परमेश्वरलाई अनगिन धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा।
यो घाँटी चाहिँ अझै पनि मेरो बसेको छैन, त्यति बेला फोक्का खोकीको आवाज अझै पनि क्लियर छैन घाँटी भयो भने यो पनि परमेश्वर पिताले ठिक बनाइसक्नुभयो। यसमा पनि पिता परमेश्वरलाई धन्यवाद। यो हालत र समस्या आउनलाई आएको रहेछ क्या तपाईँको। मैले किन सोचेको छु भने मेरो मम्मी 12 वर्षसम्म महिमामा जुट्नुहुन्थ्यो, कहिल्यै पनि थोरै छ सर है, 12 वर्षसम्म महिमामा जुट्नुहुन्थ्यो, उहाँले गवाई कहिल्यै पनि नभन्ने। अहिले मेरो समस्या आएपछि बल्ल आएर हेम्जा शाखामा गएर उहाँले पनि गवाई भन्नुभयो। उहाँहरू परमेश्वरको सन्तान भयो भने अलिकति सांसारिक पारमा हुनुहुन्थ्यो, अहिले परमेश्वर पिताको महिमातिर ढल्किनु भएको छ। यसमा नि पितालाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र अर्को महिमा योबाट के आयो भने मैले आफैले आफैलाई ममा एउटा दुईवटा गलत बानी पनि थियो, त्यो मैले कहिलेकाहीँ त्यस्तो नराम्रो पाराको त थिएन, तर अलिअलि गलत बानी कहिलेकाहीँ मैले ड्रिङ्क गर्थेँ, त्यो पनि पिताले यही कारणबाट अहिले छुट्याइदिनु भएको छ। सुर्ती खान्थेँ, सुर्ती पनि पिता परमेश्वरले यही कारणबाट छुट्याइदिनु भएको छ। अनि मलाई पहिला पहिला कसैले पनि तँलाई पैसा सैसा चाहियो, केही मद्दत चाहियो भने नदिनेमा साथीभाइले पनि तिमीलाई कति के मद्दत गर्नुपर्छ के गर्नुपर्छ भन्न उनीहरूको पनि मायाको भावना म प्रति जागेर आएको छ। यसमा नि पितालाई धन्यवाद। अनि घरमा पनि हाम्रो परिवारमा पनि कामको लोड थियो, परिवारलाई खेतीपाती बाख्रा ब्याएका धेरै लोड तनाव थियो उसलाई नि, यसलाई पनि कामको लोडै छ, यो पनि अलि टाइम मिल्ला भनेर मेरो आफन्त मान्छेले हामी लगेर अलि टाइम पालिदिन्छौँ भनेर उसलाई पनि कामको लोड पनि कम्ती आयो। यो पनि परमेश्वर पिताले महिमा ल्याउनु भएको छ यसैको कारणद्वारा। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। पिताले भन्नुभएको छ नि वचनद्वारा पनि, हे थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, मेरो जुवा हलुङ्गो छ, विश्राम पाउनेछौ, किनकि म कोमल दिल र नरम मिजाजको छु। माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढ्याउ त तिम्रो लागि ढोका उघारिन्छ भन्नुभएको छ। त्यही भएर तपाईँहरू पनि समस्या आयो भने नआत्तिनुहोस्, एकदम धैर्य गर्नुहोस्। आँधी आउला, हुरी आउला, तुफान आउला, पानी आउला, गड्याङगुडुङ गरेर भूकम्प जाला, तर पनि त्यो मनुष्यको घर दरिलो चट्टानमा बिसाएको छ, जसले मलाई विश्वास गर्छ भन्ने परमेश्वरका यस्ता वचन छन्। धैर्य गर्नुहोस्। मेरा यही किडनीका गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूका गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। हस्त बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा।
धन्यवाद गर्छु जगतका मालिक परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एक मात्र सच्चाइ। सबैजनाले जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। र आज शनिबारको बसाइ छ। आज ईश्वरले मलाई गवाई प्लस वचनमा उठाउनुभयो। म धेरैचोटि उठ्न प्रयास गरेको थिएँ, आज परमेश्वरले जुरुक्क उठाएर यस ठाउँमा खडा गर्नुभएको छ। जे बोल्नुहुन्छ यो मुखलाई इस्तेमाल भएर परमेश्वर बोल्नुहुनेछ। ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यहाँ माथिल्लो फ्लोरमा रहने सम्पूर्ण कि हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि मेरो नम्र नमन भन्न चाहेँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यहाँ माथिल्लो फ्लोरमा हुने सम्पूर्ण लिडर्सजन, क्यामेराम्यान सर हजुर, वाद्यवादन सर हजुर र सम्पूर्ण परमेश्वरको आत्माबाट जन्मिनु भएको सम्पूर्ण विश्वासीजनहरूलाई म सिर्जनाको तर्फबाट नमस्ते भन्न चाहेँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म गवाईतिर नै जान्छु। मेरो जीवनको ठुलो गवाई भनेको परमेश्वर चिन्नु हो। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरलाई कुन शब्दले धन्यवाद दिउँ, मलाई शब्द नै छैन। ईश्वरले यस्तो मेरो जीवनमा काम गर्नुभएको छ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले परमेश्वर चिन्न सफल भएँ कि मेरै छिमेकी दिदी, उहाँलाई पनि जहाँ भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म परमेश्वरको सन्तान भएको त धेरै वर्ष भएको थियो, तर ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जब म 1 वर्ष भयो यहाँ पोहोरको दसैँ ताका म हाउज्यूमा प्रवेश गरेपछि मेरो जीवनै कायापलट गरेर परमेश्वरले बदल्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मैले हिजो यस ठाउँमा आउन म मान्थिनँ है। मेरो दिदीहरू हाउसिङबाटै शाखाबाट जुट्नुहुन्थ्यो, तर म यस स्थानमा आउन मान्थिनँ, किन मैले जन्म जहाँ दिए भएको थिएँ त्यहीँ जुट्छु भन्थेँ। तर ईश्वरको योजना रहेछ, मलाई परमेश्वरले यो ठाउँमा यत्रो महासागरमा ल्याएर मलाई उद्धार गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मैले अर्को शाखामा मेरो जीवनमा त ठुलो गवाई छ। मलाई दुष्ट शैतानले मृत्युको मुखमा ल्याएर मलाई घरबाट निकालेको थियो है। जति पनि मेरो छिमेकीहरू आउनुभएको छ उहाँलाई सायद थाहा छ, मैले भन्न पर्दैन। मैले भन्यो भने त 7 रात 7 दिन भने पनि मेरो गवाई टुङ्गिने छैन। म सर्टकटमै भन्छु है। जब त्यहाँबाट म घरबाट नङ्ग्याएर निस्केको थिएँ, निस्केपछि म त्यही शाखामा जुटिरहन्थेँ। जुट्दाखेरि तिजको दरखाने कार्यक्रममा म जाँदाखेरि त्यो ठाउँमा एकदम ड्रिङ्क रक्सी सेवन भयो। मलाई यस्तो डर लाग्यो कि पिता त्यही ठाउँमा गएर कति कुलतबाट छुटकारा दिनुभयो। त्यही दरखाने कार्यक्रममा त्यो ड्रिङ्क गिलासमा दिँदा म एकदम डराएँ है। यस्तो पनि हुन्छ र भन्दा मेरो साथीले हुन्छ केही नै हुन्न, के अरे हामीले यो खाने चिज हो ईश्वरले बनाएको, तर हामीले सही तरिकाले खानुपर्छ भनेर भन्दा मेरो खुट्टा कामे, तर मैले खाइनँ, सबैले खानुभयो, नाच्नुभयो है। त्यसपछि मलाई परमेश्वरले त्यहाँबाट छुटकारा दिएर अहिले मलाई हाउसिङमा जुटाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म त एकदम कुलत, मेरो माइतमा त मलाई कुलतको कुनै मलाई अप्ठ्यारो थिएन, किनकि मेरो बाबा सानैमा बित्नुभएको, दाजुभाइ थिएन, मलाई त्यस्तो समस्या थिएन। जुन घरमा आएको थिएँ त्यो घरमा एकदम कुलतले फसाएर एकदम धेरै जग्गा जमिन पनि एकदम खसाएको थियो। तर मैले अहिले आएर परमेश्वरमा आएर बुझेको छु, आज त्यो जग्गा जमिन सबै आज त्यो दुष्टले यस्तो लुट्दो रहेछ भनी मलाई एकदम थाहा भएको छ। अब त्यो शैतान लुटिएको छ। परमेश्वरले मेरो परिवारलाई उच्च बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। भन्नुपर्दा त शैतान यस्तो हुँदो रहेछ भने त्यसले उल्टो पनि जानेको हुँदो रहेछ, सुल्टो पनि जानेको रहेछ। मेरो श्रीमानले जागिर खाँदै गर्दा मेरो छोरीलाई मेरो अनुमति बिना बाउ छोरीले एकदम सरस्वती बोर्डिङमा लगेर भर्ना गरेको 3 दिनमा त्यसले जागिर छुटाएको थियो, त्यो शैतानले छुटाएको रहेछ। र मलाई श्रीमानको मुखलाई इस्तेमाल गरेर तँ आएबाट मेरो जागिर छुट्यो भनेर मलाई यति टर्चर हुन्थ्यो, यति टर्चर हुन्थ्यो। तर मैले यो घर छोड्न पाएँ, मैले शान्ति पाउँथेँ भने। त्यसपछि म घर बाहिर भएर फेरि फर्निचर सुरु भयो। त्यो जागिरमा मैले धेरैचोटि उहाँहरूलाई एकदम मागेँ जागिर दिनु भनेर भन्दा उहाँले दिनु भएन। त्यसपछि फर्निचर गर्छु भनेर फर्निचर सुरु गर्नुभयो। त्यो फर्निचरमा नि म ईश्वरको सन्तान भएपछि एकदम राम्रो भयो। जब लकडाउन भयो तब त्यो दुष्टले यस्तो चाल खेल्यो कि सबै मलाई मात्रै रुवाएन, त्यसले त्यहाँको साहुहरूलाई, मिस्त्रीलाई, ग्राहकहरूलाई यस्तो रुवायो, यसले यस्तो तनाव दियो भने धन एकातिर बनायो, के अरे त्यो सबै साहुहरूलाई सबैलाई एकदम त्यसले गरेको कामको ज्याला नदिने, एकातिर धन एकातिर काम एकातिर बिजनेस बनाएर त्यसले एकदम लुटेको थियो। आज परमेश्वरले मलाई उठाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। र मैले कहिल्यै हालत आयो भनेर मैले समस्यालाई कहिल्यै हेरिनँ। आज मेरो पिताले आज समस्याको समाधान गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसपछि नि त्यो ठाउँबाट छोडेर जाऊ भनेर घरबेटीले भन्नुभयो। म त्यहाँबाट छोडेर गएँ भने के हानि के लाउने भन्ने हुन्थ्यो। तर मैले त्यहाँ छोडेर म परमेश्वरले एउटा टिनको बास भएको घर 4 कोठाको दिनुभएको थियो, म त्यहीँ सरेर गएँ। र श्रीमानको कमाइ थिएन है, अनि छोरी सरस्वती बोर्डिङमा हालेको थियो, तर मान्छेले कसैले साथ दिनुहुँदो रहेछ। जब लकडाउन खुल्यो सबै स्कुल गए, तर मेरो नानीलाई कापी किन्ने, कलम किन्ने, भर्ना गर्ने केही मसित थिएन, सबै जानुभयो। मैले एउटा पत्र लेखेको थिएँ कि आर्थिक स्थिति कम भएर स्कलरसिपमा नाम निकाल्नको लागि सल्लाह दिनुभएको थियो। त्यहाँ निकाल्दाखेरि हाफ स्कलरसिपमा सरस्वतीमा नाम दिनुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
र स्कुलमा हाफमा त राख्नुभयो। अब कापी किन्ने किताब किन्ने मसँग केही थिएन। श्रीमान एकदम त्यो शैतानले बेडमा लडाइरहेको थियो। उहाँले धेरै रक्सी खाना पनि खानुहुन्थेन। उहाँले यति खाएपछि उहाँलाई पुग्ने। आज परमेश्वरले त एकदम 32 बोतल रक्सी खानेलाई त छुटाउनु भयो भनेर गवाई दिनुहुन्छ। मलाई त्यो गवाईले एकदम मन छोएको छ। परमेश्वरले आजै घोषणा गर्छु, यस स्थानबाट त्यो कुलतबाट नि एकदम सुलत मार्गमा हिँडाइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म लामाचौर हो मेरो घर, अनि त्यहीँ गैरीखोरमा एउटा दाजुले मलाई के मैले पैसा सोद्धा फेरि उहाँले घरमै ल्याएर किताब कापी किनी 5000 पैसा दिनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। त ईश्वरलाई धन्यवाद। यस्तो उहाँले यस्तो मन फुकाएर दिनुभयो कि म उहाँलाई जहाँ भए पनि मेरो मनदेखि नै एकदम एकदम सुसमान भन्न चाहन्छु। उहाँलाई सम्झिरहन्छु। ईश्वर धन्यवाद, उहाँको जस्तै मन होस्। हाम्रो समस्या त मान्छेले बुझ्दैन, तर परमेश्वरले उहाँको आत्माद्वारा बुझ्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद। र मेरो नानी स्कुल गयो। त्यस्तै त्यस्तै हुँदै मेरो नानीलाई मैले काम गरेर पढाइराखेको थिएँ। त्यसपछि नि यस्तो शैतानलाई यति पोल्दो रहेछ र मलाई घरबाट निकालेर मेरो नानीलाई र मलाई तितर बितर पारेर म घर छोडेर गएको थिएँ। घर छोडेर गएपछि जब पोहोरको दसैँबाट म हाउसिङमा आएको थिएँ, आएको 3 हप्तामा श्रीमान श्रीमतीको मिलन गराउनु भयो। ईश्वर करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त समाजले नमिलाएको घर आज ईश्वरले यस्तो यस्तो सरल तरिकामा मिलाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म बाहिरै बस्थेँ। एक दिन फोन कन्ट्याक्टमा मैले भने कि तपाईँले आखिर के पाउनुहुन्छ र तपाईँ हाउसिङमा महिमा हुन्छ जानुहोस् भन्दा त्यही हप्ता उहाँ हाउसिङमा आउनुभएछ। ईश्वरले चुनेको दिन आउनु पर्दो रहेछ। मेरो श्रीमानले परमेश्वरको वचन खानुहुन्छ भनेर मैले सोचेको नि थिइनँ, सम्झेको नि थिइनँ। आज वचन पुरा भएको छ। तेरो आँखाले नदेखेको, तेरो कानले नसुनेको, तेरो हृदयले कल्पना नगरेको म काम गर्छु बच्चा भनेको थिएँ। सायद मेरो स्थिरता मैले जस्तै हालत र समस्या आयो नि कहिले मेरो पितालाई छोडिनँ, पिताले मलाई छोड्नु भएन। र आज त्यो धन सम्पत्ति लुटेर लए पनि परमेश्वरले महिमा गर्ने योग्यको बनाउनु भएको छ। मेरो धन सम्पत्ति भनेकै परमेश्वरको वचन खानु र वचन अनुसार हिँड्नु नै मेरो जीवनको ठुलो गवाई हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आज उहाँ त आउनुभएको छैन, उहाँ सन्चो नभएर अरे उहाँ नयाँ हुनुहुन्छ है। उहाँलाई परमेश्वरले ल्याइसक्नुभयो। पितालाई मागे कि कुनै हप्ता आउनु भन्दा नि अर्को हप्ता माग्ने बित्तिकै ईश्वरले ल्याउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो छोरीको गवाई भन्छु है। मेरो ठुलो छोरी सानैबाट उसलाई एकदम पढाइ लेखाइ खान बस्न एकदम उसलाई सस्ताबाट नै मिलेको थियो। त्यो मेरो साना बाको छोरीले मिलाइदिनु भएको थियो है पहिल्यै। अनि आजसम्म 10 क्लाससम्म वहीँ होस्टेलमा बसेर उसले पढिराखेको थियो। अहिले एसईको रिजल्ट आएपछि ऊ एकदम ब्याक लाग्यो क्या है। ब्याक लगाएपछि ईश्वरको सन्तान छाँगाबाट खसे जस्तो त भयो। अनि पितालाई मागे, पिता यो पनि हजुरको योजना छ है भनेर भनेको थिएँ। र ब्याग दिएपछि अहिले छोरी पास भयो क्या है। ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। ऊ सँगैको साथी फेल भयो, फेरि पनि ईश्वरले त्यस्तो ठुलो सब्जेक्ट लगाएको पनि परमेश्वरले पास गराउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र उसलाई पढाइ लेखाइमा सबै फ्रीमा 12 क्लासमा छ है। अनि अहिले पनि उसलाई राम्रो नम्बर ल्याएर एसईएममा पास गरेपछि फेरि खर्च हामी दिन्छौँ भनेर उहाँले भन्नुभएको रहेछ। जब ब्याग लगाएपछि त्यो खर्च रोकिएको रहेछ। अनि पिताले आवश्यकता जान्नुहुन्छ, मैले माग्थेँ आजसम्म त छोरीको लागि मैले कुनै समस्या भोग्नु परेन भने पिता अबको समस्या अबको आवश्यकता त हजुरले बुझ्नुहुन्छ भनेर भनेको थिएँ। ईश्वरले युकेबाट 25,000 रुपियाँ कापी कलम गर्नको लागि ल्याइदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो पिता यस्तो महान हुनुहुँदो रहेछ। अब हाम्रो इष्टमित्रमा त हाम्रो भिनाजु नै लाउरे हुनुहुन्छ, तर पढ्नको लागि लौ छोरी भनेर कसैले दिन सक्नुहुन्न। आफ्नै गाह्रो हुन्छ, आफ्नै समस्या हुन्छ, आफ्नै छोराछोरी पढाउनु पर्छ। तर हाम्रो पिताले युकेदेखि त कापी कलम गर भनेर त्यो 25,000 दिनुभएको मेरो लागि 25औँ करोड करोड हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र नानीको इच्छा के थियो नि, उसले एकदम राम्रोसँग बस्ने है। उसलाई दराजको आवश्यकता थियो, मम्मी मलाई दराज चाहियो भन्थ्यो, तर इच्छा त थियो। परमेश्वरले आज यसरी दराज ल्याएर कापी कलम गर्ने योग्यको बनाउनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त कति छ कति है। मैले घरबाट निस्किएछिन मेरो पिताले 12,000को सेलारीको जागिर दिनुभयो। त्यो हालत किन आएको रहेछ भन्दाखेरि परमेश्वरले श्रीमानलाई चुन्नको लागि आएको रहेछ, मेरो उन्नतिको जागिर दिनको लागि त्यो हालत आएको रहेछ। हामीलाई परमेश्वरले जब हालत आउँछ नि त्यसपछि तिमीलाई आउने एकदम उच्च स्थानको मुकुट हो भन्नुभएको थियो। मलाई परमेश्वरले त्यस्तै मुकुट दिनुभएको छ। ईश्वर करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र 12,000को सेलारीलाई पनि मेरो पिताले अहिले 19,300 कति पोइन्ट सेलारी बढाइदिनु भएको छ है। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई त कति छ कति छ। र मेरो गवाई यति नै है। वचन भन्नुपर्दा हाम्रो पिताको वचन त एकदम हर पल खेलाउँछु कि म जब यस स्थानमा प्रवेश गरेँ कि परमेश्वरले वचन खेलाउन सक्ने शक्ति सामर्थ्य विश्वासमा अगाडि बढाउने योग्यको बनाउनु भएको छ। पिताले भन्नुभएको छ नि, तँलाई सारा हृदयले मेरो भरोसा गर, तँलाई मैले उच्च राख्नेछु। जहाँ तुच्छ राखेको थियो नि अस्ति त मलाई त्यही घरबाट तुच्छ बनाएर निकालेको थियो, आज त्यही ठाउँमा मलाई पनि तपाईँको जस्तो जागिर मिलाइदिनु न भनेर भन्नुहुन्छ है। ईश्वरलाई करोड करोड धन्यवाद। आज मलाई यस्तो उच्च स्थानमा मैले आफै कोठा भाडा तिरेर, आफै रासन पानी भरेर, आफै छोरीहरूलाई खाजा पानी, हिजो म महिमामा जाँदा एउटा 20 रुपियाँको नानीलाई खाजा खुवाउन नि गाह्रो थियो। आज मेरो पिताले 100-150को नानीहरूलाई खाजा पानी खुवाउने योग्यको पिताले बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई त कति छ, एउटा गवाई जोड्न चाहेँ है। मेरो संसारिकमा हुँदाखेरि मेरो एकदम दाँत दुख्ने र ग्यास्ट्रिकको समस्या थियो। मैले यो दाँतलाई मैले यति उपचार गरेँ भने मैले मान्छेले भने अनुसारको सबै थोक गरेँ। पिसाबले मुख कुल्ला गर्नु किरा मर्छ भन्दा पनि मैले त्यो पनि गरेको थिएँ। तर आज रहन्छ कि प्रकाशहरूले भन्नुहुन्थ्यो एउटा स्तन काट्नु पऱ्यो भने अर्को काट्न लाउँछ, एउटा खुट्टा काट्न पऱ्यो भने त्यो शैतानले अर्को काट्न लाउँछ भन्नुभएको थियो। त्यस्तै गरेर मेरो दाँत मैले 3टासम्म उक्काएको थिएँ, तर म कहिल्यै उद्धार पाएको थिइनँ। आज परमेश्वरको सन्तान जुन दिन भएँ त्यो दिनदेखि त मलाई दाँत दुख्ने समस्या नै छैन। ईश्वरले कहाँ फालिदिनु भयो, कहाँ फालिदिनु भयो। ईश्वरले त शिरदेखि पैताला, पैतालादेखि शिर, हड्डी हड्डी, नसा नसामा यसरी काम गर्नुभएको छ। पिता हजुरले आज यस्तो उच्च स्थानमा काम पनि यस्तो ठाउँमा दिनुभएको छ कि 3 तलामाथि न घाम न पानी, आज डक्टरहरूको माझमा अघि पछि गरेर सबैले दिदी नमस्ते भन्नुहुन्छ। यति गर्व लाग्छ। हिजोको दिनमा त म नालामा एकदम कसैले नि मेरो वास्ता नगर्ने थिएँ। आज परमेश्वरले डक्टरहरूको माझमा, इन्जिनियरहरूको माझमा नमस्ते भन्दै अघि र पछि हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यो शैतान त यति चलाक हुँदो रहेछ। म यसरी बाहिरै बस्छु है, अनि मेरो नानीलाई आज परमेश्वरले घरमै लानुभएको छ, बाउसँगै राख्नुभएको छ। त्यो शैतान त नानीसँग खनिएर नानीलाई यस्तो खुकुरी लिएर है रातिमा आएर हिर्काउन लाउनु भएको अरे क्या। अनि नानी त त्यहीँ बसेछ, अनि पछि त्यो खुकुरी फालेर हातले हिर्काउनु भएको छ अरे। निन्द्रामा त्यस्तरी गर्नु, त्यस्तो शैतानले त्यस्तो गर्दो रहेछ। अनि मलाई फोन गरेर छोरीलाई लिन आइज, जे गर्ने हो तैँले गर भन्नुभयो। पिता धन्यवाद। हिजोको दिनमा त त्यो छोरीलाई कति माया मान्नुहुन्थ्यो भने आज पनि मानिसक्नुभयो। त्यो हालत आएको होइन, आशिष आएको भनेर प्रार्थना गरेँ, घर गएँ। पर घरमा जाँदा कुनै अशान्ति भएन, यति राम्रो शान्ति बनाउनु भयो। र मेरो नानीलाई मेरो ज्वाइँले विदेशबाट घडी ल्याइदिनु भएको रहेछ र त्यो शैतानलाई पोलेको रहेछ। त्यो घडी मैले सोचेको नै थिएन त्यस्तो राम्रो घडी ल्याइदिनुहुन्छ भनेर। त्यो घडी ल्याउन त्यो शैतानलाई त्यस्तो पोलेको रहेछ। आज घडी ल्याइदिनु भयो ज्वाइँलाई, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। उहाँले निन्दा गर्नुहुन्छ, त्यो महिमा आएको पिता हजुरको छोराले निन्दा गर्नुभएको होइन, हजुरको प्रशंसा र जय जयकार गर्नुभएको भनेर प्रार्थनामा यही माग्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई प्लस वचनले यहाँ आउने सम्पूर्णलाई भरिपूर्ण आशिष। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आजको सञ्चालक म्याम हजुरलाई पनि सुसमान भन्न पाएँ, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमात्मा पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर ठुटामा होइन, मुठामा होइन, खोलामा होइन, डाँडामा होइन, आत्मामा हुनुहुन्छ भनेर विश्वास गर्न लगाउनु हुने आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा शिर नुगाई नमस्कार। र जति पनि हुनुहुन्छ हामी सबै ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र जो स्टेटमा हुनुहुने सम्पूर्ण ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका सम्पूर्ण केन्द्रीय लिडरहरू र बाजामा रहनुहुने सर हजुरहरू अनि क्यामेरामा रहनुहुने सर हजुरहरू, त्यसपछि परमेश्वरका पवित्र सन्तानमा पनि एकदम एकमुठमा म सबैलाई नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको सञ्चालिका म्यामलाई पनि शिर नुगाई नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले चुन्नुभयो मलाई। मैले परमेश्वरलाई चिनेको भए पहिला नै चिन्ने थिएँ होला। परमेश्वरले आज मलाई चुन्नुभयो र आज मलाई शुभको समाचार सुनाउनु भयो। कोपिला बहिनीले गरनचङ्गै गरिदिनु भयो, सुशीला म्याम अनि सम्पूर्णमा फेरि पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र एकदम मेरो जीवनमा गवाई भन्ने हो भनेदेखि त कति हो कति हो छ। मेरो गवाई चाहिँ पाइल्सले ग्रस्त थिएँ, एकदम गाह्रो थियो मलाई बस्न, हिँड्न, डुल्न, खान गाह्रो थियो। त्यो अवस्थामा परमेश्वरले चुन्नुभयो, आफ्नो राज्यमा टपक्क टिपेर लानुभयो। र आज परमेश्वरले त्यो पाइल्स जस्तो समस्या, मुटुको धड्कन कम भएको समस्या, अनि घुँडा दुख्ने समस्या, शरीर फुट्ने समस्या, सम्पूर्ण समस्या आज येशू मसीहको नाउँमा आज म जुटेको 9 वर्षको अवधि भएको छ। यो 9 वर्षको अवधिमा म परमेश्वरले पानीले पखाले जस्तै गरी पखालेर भला र चङ्गा राख्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। घरमा पनि त्यस्तै अशान्ति, चार पाँचजनाले कमाउँदाखेरि पनि पुग्ने थिएन भने आज परमेश्वरले मेरो सन्तान तिमीलाई दुःख भयो, कष्ट भयो, रोगमा भयो, पर्‍यौ, अशान्तिमा पर्‍यौ भनेर आज चुन्नु भएर एकजना एकजनाले कमाउँदाखेरि पनि आज घरमा भरिपूर्ण गरेर परमेश्वरले दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। छोराहरूलाई त्यस्तै, कान्छा छोरा अस्ट्रेलिया जाने बेला पनि त्यस्तै समस्या ल्याइरहेको थियो। जब परमेश्वरले चुनेर छोरालाई ल्याउनु भयो, सजिलैसित त्यो ठाउँमा पुर्याउनु भयो। र ठुलो छोरालाई पनि दुई ठाउँमा भिसा लाउँदाखेरि पनि पैसाहरू फसेको थियो। त्यसपछि दुबईमा गएको थियो। दुबईमा जाँदाखेरि पनि दुष्ट शैतानले कहीँ गएर पनि गरेर खाएको देख्न सक्दो रहेनछ हजुर। त्यसपछि यहाँ पनि उसको पेसा थियो ठेकदार, एकदम जो अस्ट्रेलिया जान्छु भनेर एउटा नराम्रो चिज आयो, घरभित्र पसेर उसको सबै उसले कमाइ गरेको सबै कुरो तहस नहस बनायो, साइटहरू तहस नहस बनाएर रित्तै बनाएर 2-3 वर्षसम्म घरभित्र थुनेर राखेको थियो। केही सिप नलागेपछि मैले बाबु तिमी दुबईमा जाऊ त नि भन्दाखेरि 1 महिनाको अन्तरालमा भिसा आएको थियो। उहाँ पनि उसले गरेर खान सक्ने स्थिति त्यो नराम्रो चिज दिएन उसले, किनभने उसले विश्वास गरेको छैन, अझै पनि गर्दैन। त्यस कारणले गर्दाखेरि उसलाई त्यसमा पनि गएर काम गरेर खान नसक्ने अवस्था भयो। 6 महिनासम्म मैले यहाँ घरबाट पैसा पठाएर मैले उहाँ पाल्न पर्ने अवस्था भयो हजुर। त्यसपछि केही चिप नलागेपछि तिनवटा काम फेर्दाखेरि पनि उसलाई लास्टको काममा त राम्रो काम आएको थियो। काम गर्ने काम गर्नेले विरोध गरेर हामीलाई कति वर्षदेखि त काम गरेकालाई हामीलाई थोरै, उसलाई चाहिँ धेरै, के भनेदेखि उसलाई निकाल, उसलाई के भनेदेखि हामीलाई पनि उसको जति दिनुपर्छ भनेर विरोध गरेपछि उसलाई एक हप्तासम्म कोठाभित्र थुनेर राखेको अवस्था थियो हजुर। मैले त किन छोराले फोन गर्दैन भनेको थिएँ, त्यसलाई त्यस्तो अवस्था परेको रहेछ र फोन नगरेको रहेछ। त्यसपछि दशैंको दिनमा फोन गर्दाखेरि म अबदेखि त म यतैतिर भागेर काम पनि गरे नै गर्छु, जे भए पनि हुन्छ, म घर पनि आउँदिनँ, आफ्नो श्रीमतीलाई तिमीले आफ्नो सुर गर भनेर त्यसरी भन्दाखेरि अनि कसको आमाको, कुन आमाको मन रुँदैन हजुर। त्यसपछि यहीँबाट फेरि मेरो साथी दिलमा दिदीले फेरि पनि उहाँले जो उसलाई गाडी भाडा पठाइदिनु भयो। त्यसपछि घर आउन सफल भयो। आएर पनि 2 वर्ष 2 महिनासम्म फेरि पनि काम गरेर नगरिकन बस्ने अवस्थामा बनाएको थियो। उसलाई भएको साधन पहिला नै बेचेको थियो, म साधनै थिएन, मलाई साधन नभइकन म काम गर्न जान सकिनँ भन्यो। ईश्वर धन्यवाद, तपाईँ जान्नुहुन्छ, म त केही जान्दिनँ, तपाईँ जान्नुहुन्छ भनेको साधन पनि जुट्यो। त्यसपछि अहिले अलिअलि काममा हिँडिरहेको छ। अहिले त फेरि पनि परमेश्वरको सन्तान जुटाउनु भएछ, उसलाई पनि साथी उसैको द्वारा उसले परमेश्वरलाई चिन्ने योग्यको परमेश्वरले बनाउनुहोस् भन्न चाहन्छु होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। घरका हामी सबैजना परमेश्वरको सन्तान छौँ। ऊ मात्रै छैन, उसले पनि अब पनि छिटै नै चिन्ने छ भन्ने मलाई आशा छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो श्रीमानको यस्ता पाखुरा पाखुरामा डढेको जस्तो एकदम रातो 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 छापहरू थियो। परमेश्वरको राज्यमा एक दिन एक दिन आउने बित्तिकै उहाँको सबै त्यो पोलेको जस्तो छापहरू सबै परमेश्वरले निको बनाउनु भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सन्तान, तिमी साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट तिमी भित्र पस्यौ भने तिमीले मेरो अतुलनीय महिमा देख्नेछौ। मेरो सन्तान, त्यहाँभित्र गयो भने तिमीलाई मह र दुध बग्ने देशमा म तिमीलाई पुर्याउने छु भनेर आज परमेश्वरले वचन परमेश्वरले वचन भन्नुभएको छ। फराकिलो ढोका भनेको तिम्रो विनाशमा पुर्याउने ढोका हो, त्यो ठाउँमा गएर तिमी जीवन पाउने छैनौ। जब साँघुरो ढोकाबाट भित्र पस्यौ भने तिम्रो जीवन, तिम्रो सधैँभरिको तिम्रो जीवन पाउनेछौ भनेर परमेश्वरले यसरी भन्नुभएको छ। मेरो सन्तान, तिमी डाँडाको सहर बन, सामनानको बत्ती बन। मेरो सन्तान, तिमी मेरो सन्तान हौ, मैले तिमीलाई दुःखमा कष्टमा म देख्न सक्दिनँ भनेर परमेश्वरले यसरी वचनमा पनि भन्नुभएको छ। हो नि, परमेश्वरले हामीलाई त्यसरी नै ल्याउनु भएको हो। यो सारा सृष्टि मैले तिम्रो लागि गरेको हो। तिमी किन रुन पर्यो, तिमी किन भौतारिन पर्यो, किन आत्तिन पर्यो? तिमी सबै कुरा तिम्रा दुःख कष्ट मलाई धन्यवाद दिएर मलाई चढाइदेऊ। तिम्रा ती नराम्रा चिजहरू मैले मसीह येशूमा हटाइदिनेछु। तिमीले रायोको दाना जति विश्वास गरेर मेरो राज्यमा तिमीले पाइलो टेक्यौ भने पहाड जस्तो समस्या पनि मैले मैदान बनाउने छु। तिमीलाई अन्न कुट्ने हतियार बनाएको छु। तिमीले कुटी कुटी त्यो समस्यालाई कुटी कुटी तिमीले धुलो बनाउने छौ। पैतालाको धुलो हो त्यो, नराम्रो चिज भनेको पैतालाको धुलो हो। त्यो पैतालाको धुलोलाई कुटेर टेकेर मेरो महिमालाई देखा होइन। हामी परमेश्वरको सन्तान नभएर भएपछि पनि समस्या नआउने होइन, अनेक किसिमका समस्याहरू आउँछन्, तर पनि हामीले त्यो समस्यालाई हेर्न हुँदो रहेनछ। त्यो समस्यालाई हेर्नु भनेको हामीले त्यो नराम्रो चिजलाई ठाउँ दिनु रहेछ। त्यसलाई हामीले त्यसलाई मसीहमा येशूमा हटाएर चङ्गाइ गरेर मसीह येशूमा हटाएर त्यसलाई पैतालाको धुलो बनाएर पैतालामा टेकिसकेपछि र परमेश्वरको महिमा देखिसकेपछि परमेश्वरले हामीलाई दिन पर्ने हरेक कुराको समाधान परमेश्वरले निकाल्नु हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले त्यसरी नै विश्वास गरौँ। मैले पनि चिनेको थिइनँ, जानेको थिइनँ, हिजोको दिनमा जान्थेँ भने चिन्थेँ भने त्यस्तो दलदलमा म पस्ने थिइनँ होइन। आज परमेश्वरले उच्च स्तरमा राख्नुभएको छ, आनन्दको जीवन दिनुभएको छ। छोराछोरीलाई पनि अहिलेसम्म म 9 वर्ष भयो म परमेश्वरको राज्यमा जुटेको, नाति नातिनालाई ज्वरो आए पनि होइन, झारा पसारा पखाला भए पनि सँगै गर्दै ठिक हुन्छ। कति ठाउँमा हामी चामलका मानो चामल बोकेर कति ठाउँमा जान्थ्यौँ, कुखुराका भाले बोकेर जान्थ्यौँ। आज त्यो गर्न परेको छैन। सबै कुरा परमेश्वरले येशू मसीहमा हटाइदिनु भएको छ। अस्ति भर्खर मेरो के अरे बुहारीको यो ढाडमा एकदम दुखेर एकदम उठ्न बस्नै सकेको छैन, 2 दिन सुतेको थियो। तर पनि मैले कुनै पनि मैले त्यसलाई भने कि यो समस्या देखेर नआत्यौ, यो समस्या होइन महिमा हो, यसलाई 2 दिनको कष्ट तिमीले सहु, निको हुन्छ भनेर त्यसरी भनेको थिएँ। एक दिन सँगै गर्ने बित्तिकै सबै निको भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले पाएको उद्धार मलाई एकदमसित उत्साहीसित मैले रात साँझमा एक घन्टा महिमा मात्रै गर्छौँ, 1 घन्टा मात्रै हामी महिमा गर्छौँ। त्यो ठाउँमा होइन एकजना बहिनी आउनुभएको थियो, मोबाइल लिएर एकदम मोबाइलमा मात्रै व्यस्त भएर घरको सबै परिवार भुलेको, अनि आफूले खान पनि छोडेको, सुत्न पनि छोडेको, त्यस्तो अवस्थामा म अब बाँचेर काम छैन, म अरू नै ठाउँमा गएर म अब कि घरै छोडेर हिँड्छु कि म कि मर्छु भनेर त्यसरी बसेको बहिनी पनि उद्धार पाउनु भएको छ। अहिले सबै छोराछोरीलाई सबैलाई माया गर्ने, घरको माया गर्ने हुनुभएको छ। अनि एकजना दिदी आउनुभएको थियो, एकदम बिमारी भएर अवस्थामा एकदम यो 2-3 हप्ता जुट्नु भएको थिएन।
अनि एक दिन त मैले अब जाम हिँड्न जाम, महिमामा जाम भनेर आउँदाखेरि त एकदम एकदम लम्सा परेर सुतिराख्नु भएको थियो, एकदम डल्लो परेर सुतिराख्नु भएको थियो। त्यसपछि हिँड्नु दिदी जाम महिमामा, तपाईँलाई ठिक हुन्छ भनेर लिएर आएको हो। त्यहाँनिर बस्दाखेरि एकदम यहाँ आउँदाखेरि आउँदा आउँदै बमिट गर्नुभयो। त्यसपछि मैले त्यत्तिकै सोध्न सकिनँ, त्यहाँनिर हामी एकदम लिएर बसेका थियौँ, सुत्नु भएको थियो। महिमा गर्दा गर्दै बेलुका एकदम भलचङ्ग भएर घर जानुभयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। आज येशू मसीहको नाउँमा आज पनि आउनुभएको छ, यतै कता हुनुहुन्छ होला। त्यसपछि एउटा म्याडम हुनुहुन्छ, उहाँको हरेक कुराहरू, उहाँको आफन्तहरूलाई पनि के त्यो यसो निको होस् भनेर उहाँले मन आत्मा देखाउँदो सम्झेपछि भइहाल्ने। उहाँको एकजना भतिजा भन्नुभयो कि क्या हो, एकदम क्यान्सरको बिमारी हुनुहुँदो रहेछ, अपरेसन गर्ने पैसा नभएको, महिमामा आएर पिता परमेश्वर उसलाई पैसा अपरेसन गर्ने पैसा जुटोस् भनेर उहाँले प्रार्थना गर्नुभएको, भोलिपल्टै उहाँलाई पैसा जुटेर उहाँलाई अपरेसन गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। यस्ता यस्ता महिमा दिनुहुन्छ परमेश्वरले, हामीले नचिनेर मात्रै रहेछ, चिनेपछि त परमेश्वरले कति हो कति हो महिमा दिनुहुन्छ क्या होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले दिनुभएको यो सत्य गवाई, मेरो जीवनको सत्य गवाई, अनि मेरो छोराको, मेरो श्रीमानको, अनि त्यो मेरो घरमा जो आउनुहुन्छ दिन बेलुकाको 1 घन्टामा आउने सम्पूर्ण जनहरूको गवाईले सम्पूर्णलाई फल आशिष अमृतमय महिमा सबैलाई मिलिसक्यो भन्दै र हजुरहरूको गवाई अनि हजुरहरूको वचनले मलाई पनि अमृतको महिमा मिलिसक्यो भन्दै सम्पूर्णबाट बिदा हुन्छु। धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्दछु। जगतका मालिक, संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परम प्रधान परमात्मा परमेश्वर सर्वशक्तिमान पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। एकचोटि परमात्माको लागि जोरदारले ताली दिनुहोला। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म सम्मान गर्न जान लागिरहेको छु ईश्वरीय मार्ग भजन मण्डल केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारमा म शिर निहुराएर नम्र नमन भन्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त हाम्रा म्युजिसियन सरहरूजी अनि क्यामेरा पर्सन सरज्यू र केन्द्रमा हुनुभएका हरेक लिडरजन र जति पनि आउनुहुने परमेश्वरमै आशा भरोसा राखेर आउनुभएका हरेक परमात्माका सन्तान छोराछोरीहरूमा म एकमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त परमात्मालाई चिन्नु नै मेरो लागि ठुलो गवाही हो। हिजोको दिनमा एकदमै दोस्रोवालाले लडाइरहेको अवस्थामा आज मलाई उच्च स्थान दिनुभएको छ, माथि पुर्याउनु भएको छ। त्यसमा पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँबाट। त म पहिला गवाईतिर नै जान चाहेँ। त परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दा त मैले मेरो आफ्नो लागि मैले परमेश्वर चिनेँ। गवाई कति छन्, पाइलै पछि गवाई छन् हजुर है, कति गवाईहरू छन्। यी गवाईहरू मेरो शाखामा पनि एकदमै परमात्माले दिनुभएको गवाईहरू छ। मेरो सह अगुवा माया म्याडम हुनुहुन्छ, उहाँलाई एकदमै पाइलको समस्या थियो, एकदमै एकदमै मलाई गाह्रो भइरहेको छ भनेर एकदमै भनिरहनुहुन्थ्यो। एकदमै उहाँले गाह्रो अवस्थामा पनि आएर महिमा चलाइरहनुहुन्थ्यो होइन। आज त्यो पाइल्सको रोग मेरो कता गयो कता गयो भनेर एकदमै खुसी हुनुहुन्छ कि होइन। सह अगुवा म्याडम माया म्याडम हुनुहुन्छ गोर्खाको। त्यसै कारणले यस्तो परमात्मा हुनुहुन्छ, यति विश्वास हामीलाई, यति हामीले विश्वास गर्दाखेरि माग्दाखेरि के कुरा पाइँदैन र हजुर, हर कुरा पाइन्छ। अनि एकजना म्याडम हुनुहुन्थ्यो, किडनी फेल भएर एकदमै बेहोसी अवस्था, लास्टै स्थिति भएर तुलसीको मुठमा के त्यसरी लगाएर राखेको अवस्थामा उहाँ म्याडम एकदमै उठेर एकदमै अहिले उठ्नुभएको छ अनि सच्चाइमा आउनुभएको छ।
अनि उहाँले एकदमै अहिले यतिखेर एकदमै भलचङ्ग भएर परमेश्वरले चुनेर राख्नुभएको छ। उहाँ म्याडम जस्ताको तस्तै अहिले भजन गाएर एकदमै नाचेर हिँड्ने योग्यको परमात्माले बनाउनु भएको छ। जबकि तुलसीको मुठमा राखिएको थियो, किडनी फेल, मेरो किडनी नै छैन, त्यो किडनी नभएको कारणबाट म यस्तो भएको हो भन्नुहुन्थ्यो, गवाई दिनुहुन्थ्यो। यस्तो परमात्माले काम गर्नुभएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाई भन्नुपर्दा त मेरो पोखरामा हुने बहिनीको छोरीको पनि एकदमै ठुलो गवाई छ। गवाई त ठुलो र सानो त हुँदैन, तर पनि एकदमै छोप्ने काम्ने बेहोसी अवस्थामा लडेर मूर्छित हुने त्यस्तो अवस्थामा पनि आज परमेश्वरले चुनेर उहाँलाई एकदमै आज भलचङ्गा हुनुभएको छ। एकचोटि उठेर नमस्कार गरिदिनु होला नानु, मेरो शर्मिला छोरी आउनुभएको छ होइन। उहाँलाई एकदमै काम्ने छोप्ने एकदमै दारा किटेर निलै अब मरे, अब सरे सरे मरे मरे भनेर यति डरमा बस्नुहुन्थ्यो उहाँको आमा, मेरो बहिनी। त्यस्तो हुँदाखेरि पनि एकदमै परमात्माले चुनेर आज एकदम भला र चङ्गा राख्नुभएको छ। घर परिवारलाई पनि शान्तमा राख्नुभएको छ। यस्तो महान परमात्मा परमेश्वर हामीले पाइएको छ। हजुर, सबैजनामा विश्वास हुनुपर्छ। यो विश्वासलाई नै हामीले चाहिँ हामी विश्वासमा निडर भयौँ भने मात्र हामीलाई चाहिँ परमात्माले काम गर्नुहुँदो रहेछ। परमात्मालाई धन्यवाद गर्दछु। मैले पहिल्यै पनि भने त मेरो थाइरोइड बढेर यति ठुलो भएको थियो कि घाँटीमा एकदमै गलागाँड भनेर एकदमै मलाई लाजमा, एकदमै लाजमा पारिदिएको थियो दोस्रोवालाले। अनि मैले के भन्थेँ प्रार्थनामा भने, पिता मलाई यो हटे, मेरो यो हटे, मलाई एकदमै लाज भएको छ, मलाई लाजमा नपारोस् पिता, हजुरले मलाई लाजमा पार्नु हुने छैन पिता, मेरो त यो त हटाइसक्नु भइसक्यो पिता, म त हजुरको राज्य घरमा गएर छम छम नाच्ने छु पिता। यस्तो मैले मनमा यस्तो यो वचन खेलाउँथेँ। त आज यो थाइरोइड पनि समस्या सबै मसीमा हट बनाइसक्नु भयो परमात्माले होइन। आज जस्तो भनेको थिएँ त्यसरी नै आएर नाच्ने योग्यको पनि परमात्माले बनाउनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। गवाई त शाखाको गवाईहरू कति छन्, कोही खटिरै खटिरा लिएर आउनुभएको थियो, त्यो खटिरा पनि हामीले चङ्गाइ दिएपछि त्यो खटिरा पनि भला र चङ्गा भएर एकदमै आनन्दितमा आज लिडर बन्नुभएको छ उहाँ पनि। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। क्यान्सर भएर आउने त्यस्तो क्यान्सरलाई पनि एकदमै तालुमा कपालै नभएर एउटा रौँ पनि थिएन, त्यो उहाँलाई पनि त्यसरी त्यो कपाल पलाउने यज्ञको गरेर एकदम भला र चङ्गाइमा आज नाचेर हिँड्नु यज्ञको परमेश्वरले बनाउनु भएको छ। यस्तो महान ईश्वर पाइएको छ आज हामीले होइन। त्यसैले हामीले विश्वास, मेरो विश्वास गर अनि आशा र भरोसा राख, अनि मैले तिमीलाई निराशामा कहिल्यै पार्ने छैन मेरो सन्तान भन्नुभएको छ परमात्माले। आशा राखेका कुरामाथि परमेश्वरले कहिल्यै पनि निराशा पार्नुहुने छैन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो वचन तिम्रो मूल हो मेरो सन्तान होइन, मेरो वचन तिम्रो मूल हो, त्यो मूलबाट तिमी बाँच्ने छौ भनेर परमात्माले भन्नुभएको छ। अनि आज मैले हिजोको दिनमा होइन युट्युब हेर्दै गर्दा, अब म अलि टाढा छु, सधैँ जुट्न सक्दिनँ यहाँ, अनि प्रकाश सरको वचनहरू सुन्छु, बेसरी सुनिरहेको हुन्छु, यस्तो मजाले बुझाएर भन्नुहुन्छ नि, यस्तो मजाले हामी अलिकति नपढी लेखेको मान्छेलाई त्यसरी भन्दाखेरि चाहिँ हामीले एकदमै छिट्टो उदाहरण तरिकाले भन्दाखेरि चाहिँ छिट्टो तरिकाले बुझ्न सक्छौँ हामी होइन। कहिले एकदमै राजकुमारको राजा भठा चाहिँ एउटा राजकुमार माग्न गएछ, उनले बाटोमा माग्दै हिँड्दाखेरि चाहिँ अलिकति चामल निकालेर खोल्टीबाट निकालेछ, त्यो चामल यति थोरै भयो, फेरि अलिकति थोरै निकाल्दै गएछ, अनि थोरै गर्दा गर्दा यति पनि धेरै किन दिने किन दिने भन्दा एउटा गेडो दिँदाखेरि अनि त्यो एउटा गेडोलाई चाहिँ राजाले सुन बनाएर दिनुभएछ अरे। अनि पछि उसलाई पश्चाताप भयो। यो पनि होइन, यो वचन पनि एकदम बुझ्दाखेरि एकदमै हामीले एकदम उदाहरणसहितले बुझ्न सक्छौँ। त्यो अलि धेरै नै दिन पाएको भए, हामीले अलि धेरै नै विश्वास गर्न पाएको भए हाम्रो उद्धार चाँडै हुने थियो नि हजुर, हो कि होइन भन्नुहोस् त होइन। त्यसै कारणले आज हामी पहिलो फल बनेका छौँ होइन, यस्तो फल बनेका छौँ, पहिलो फल बनेका छौँ। एकदमै परमेश्वरले हामीलाई पहिलो अगौटे फल बनाउनु भएको छ। यो अगौटे फलमा अनि परमात्माले के भन्नुभएको छ, तिमी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ मेरो सन्तान भन्नुभएको छ होइन त।
त्यसरी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको छ। आज परमात्माले यस्तो गरेर हामीलाई राख्नु भएको छ नि, एकदमै तिमीलाई मैले कुनै विपत्तिबाट पनि तिमीलाई त्यहाँ नजिक हुन दिने छैन, त्यो विपत्ति तिम्रो अगाडि मैले पर्न दिने नै छैन। तिमीलाई मैले यस्तरी पर्खालले एकदमै तिमीलाई बारेर राखेको छु, तिमीलाई स्वर्गदूत खडा गरेर राखेको छु मेरो सन्तान भन्नुभएको छ परमात्मा। सचमुच हजुरले हामीलाई यस्तो स्वर्गदूत खडा गरेर रक्षा सुरक्षामा राख्नुभएको छ। आज कति टाढा टाढाबाट आउनुभएको छ, नजिकबाट आउनुभएको छ, यसको चारै कुनाबाट नै आज परमात्माले के गर्नुभएको छ त? स्वर्गदूत खडा गरेर रक्षा सुरक्षामा राख्नुभएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हामीले माग्न पनि जान्नुपर्छ, माग्न नजान्दाखेरि पनि साह्रै दुःख हुँदो रहेछ हैन। सबैभन्दा पहिला त हामीले बिहानैको प्रार्थनामा पिता हजुरलाई धन्यवाद, यो रातको आनन्दको निन्द्रापछि बिहान उज्यालोको मिरमिरेमा हजुरलाई धन्यवाद चढाउने प्रशंसा गर्न सक्ने योग्यको बनाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसरी माग्नुपर्छ कि आजको दिन, आजको यो सुन्दर समय सबै पिता हजुरको हातमा सुम्पिएको छु। हिँड्दा डुल्दा खाँदा पिउँदा बोलीचाली गर्दा कामकाज जे जति व्यापार बिजनेस गर्न पनि पिता सबै हजुरको योजनामा हजुरको बलवान हातमा सुम्पिएको छु पिता मैले। परमात्मा यो सबै हजुरको योजनाद्वारा भएका हुन्। पिता हजुरलाई धन्यवाद। आजको दिनमा रक्षा सुरक्षा जहाँ जाँदा पनि हजुरले स्वर्गदूत अनगिन्ती स्वर्गदूत खडा गरी गरी रक्षा सुरक्षामा पुर्याइसक्नुभयो पिता हजुरलाई धन्यवाद। यस्तो तरिकाले हामीले प्रार्थना गर्न पनि जान्नुपर्छ, माग्न पनि जान्नुपर्छ हैन। वचनले त भनेको छ, मागा पाउनेछौ, खोजा भेटाउनेछौ, ढकढका त तिम्रो लागि उगारिनेछ भनेर खुद भन्नुभएको छ। आज हजारौँ ढोका परमात्माले खोलिदिनु भएको छ। कस्तो कस्तो एकदमै बित्न लागेको कामहरूलाई पनि परमेश्वरले एकदम के गर्नुभएको छ त? उस्ता उस्ता एकदम माथि माथि राख्नुभएको छ। तल गिरिएकालाई पनि आज के गर्नुभएको छ त? परमात्माले एकदमै माथि चुल्याएर राख्नुभएको छ परमात्माले हैन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजोको दिनमा दोस्रोवालाले एकदमै लत्र्याएको थियो, मलाई पनि एकदमै तल एकदमै एकदमै खसालेको थियो, हिले ढापमा गाडिदिएको थियो। हरेक छोराछोरीलाई पनि खुवाउनको लागि मलाई हरेक साथीहरूबाट, हरेक मेरा घरबेटीद्वारा कति दिएर मैले कति छाक त मेरो छोराछोरीलाई त्यसरी पकाएर खुवाउने मेरो त्यो जिन्दगी थियो। खोलाको तटमा बस्थेँ, यही पोखरा बस्दाखेरि नि कति ठाउँमा त मैले भाडा तिर्नै पनि सकिनँ हजुर, त्यस्तो स्थिति बनाएर राखिदिएको थियो। आज परमात्माले के गरिदिनु भएको छ त? महलमा खडा गरेर राखिदिनु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। समस्या अहिले पनि समस्या नआउने होइन, आउँछ, बेला बेलामा समस्या आउँछ। आयो भनेर त्यो समस्यातिर फर्किने नै होइन हजुर हामी हैन। परमेश्वर हाम्रो लागि बन्नुभएको छ, परमेश्वरले हामीलाई हर कुरा दिनुभएको छ। परमेश्वरमा भरोसा गरेपछि हामीलाई निराशामा बदल्नु हुने छैन। त्यसैले त परमात्मा भन्नुभएको छ, मैले तिमीलाई पिठो मुस्ने आरीमा पनि मैले तिमीलाई आशिष वर्षाएको छु मेरो सन्तान। तिमीले भित्र बाहिर गर्दाखेरि पनि मैले तिमीलाई आशिष वर्षाएको छु। तिमीले पालेका भेडा बाख्रा हैन जति पनि छन् तिमीलाई त्यो मैले आशिषै आशिष बनाएर राखिदिएको छु मेरो सन्तान। तिमी नअत्तल्या, तिमी व्याकुल नभऊ मेरो सन्तान। तिमी एकदमै सिधा नजरले हेर, तिमी चाहिँ हैन एकदमै सिधा नजरले टेढामेढा बाटाहरूलाई पनि परमात्माले के गर्नुहुन्छ त? सोझो तुलाइदिनुहुन्छ। त्यसरी तिमी गाउँमा बस या सहरमा बस, मैले तिमीलाई पुरा आशिष दिइसकेको छु मेरो सन्तान। मेरो वचनको पालना गर्यौ, मेरो आज्ञाको पालना गर्यौ भने मैले तिमीलाई चाहिँ यसरी आशिष दिइरहेको छु। हरेक व्यापार बिजनेस अहिले एउटा हैन म्याडमजीले भनेर जानुभयो, मेरो यस्तो पसल यति राम्रोसँग चल्छ, यस्तो राम्रो भइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो हैन। त्यस्तो व्यापार बिजनेस अन्न अनाजहरूलाई पनि पिताले एकदमै भरिपूर्ण गरेर भरिभराउ गरेर राखिदिनुहुन्छ। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू प्रभुको नामबाट। त आजको सञ्चालन गर्नुहुने म्याडमजीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु। र यतै यिनै गवाई, मेरो शाखाको गवाई अनि मेरो गवाई प्लस यिनै वचनले हरेकका घर घरमा ईश्वरको हैन एकदमै आशिष वर्षेको होस् र ईश्वरको बास होस्, दुष्ट शैतानको नाश होस् भन्दै परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, आमेन।
फेरि पनि सह अगुवा विजय सर हजुर जहाँ कोही पनि हुनुहुन्छ शिक्षाको लागि आउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, हाम्रा आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै स्टेजमा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज लिडरजनप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज यसै छत्रछाया मुनि हजुरहरू सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूप्रति पनि म विजयदीप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरले दिनुभएको यति महान गवाई हैन, यति महान शक्तिशाली बाणीहरू हामी सबैले पाइ नै सकेका छौँ। किनकि हामी जब महिमाको लागि त हामीले महान परमेश्वर पिताद्वारा हरेक शब्दहरू पाइसकेका छौँ र ती शब्दमा आज्ञाकारी भएर चल्ने हामीले त्यो प्रतिबद्धता ईश्वरसित गरिसकेका छौँ र हामीले आफ्ना जीवनका शैलीहरू परिवर्तन गरिसकेका छौँ भन्दै ईश्वरमा चढाइसकेका छौँ। र साथै आज जति पनि यस स्टेजमा भएका गवाई छन् र साथै वचन होइन, त्यस गवाईले जस्तो गरी सुनिता म्यामको छोरीको गवाई भन्दै गर्दा स्वयं त्यस्तै मसित पनि भएको थियो। जब मेरो विधान बाबु होइन, यो धारापानीको त्यति बेला एक वर्ष लगभग हुन लाग्यो, धारापानीको फेलोसिपको समयमा त्यो दिन राति सबै कुरा तयारी भइसकेको थियो। फेलोसिप अघिल्लो दिन स्टार्ट हुन मात्रै बाँकी थियो, सब कुरा तयारी थियो। त्यो दिन राति एकदमसित दोस्रोवालाले विधान बाबुमा पनि त्यस्तै समस्या ल्याएको थियो। एकदमसित आफ्नो सासहरू हात खुट्टा बिल्कुल तन्काएर आँखा फर्काएर बिल्कुल आफ्नो सासहरू बिल्कुल बन्द गरिसकेको थियो। अनि त्यति बेलासम्म त ईश्वरलाई पुकार्दै थिएँ म पनि। जब झ्यापझुप्पे सासहरू बन्द भयो, हात खुट्टा टन्काइसकेपछि मेरो मनमा पनि त्यति बेला एकदमसित ख्याल आयो कि हे ईश्वर, भोलि बिहान यति ठुलो फेलोसिपको योजना गरेर तयार भइसकेको छ, त्यो फेलोसिपमा म कुन मुख लिएर जाने त पिता? तपाईँको कार्य गर्नको लागि त म त तयार भएर हिँडेको सन्तान हो। मलाई त त्यतातिर चिन्ता हुन थाल्यो। बाबुको सास रोकिसकेको, अनि सनम म्याडमलाई उठाएँ, सनम म्याडम भक्कानिन थाल्नुभएको छ होइन। मलाई चिन्ता त्यतातिर भइसक्यो कि हे ईश्वर, यो अब कसरी म त्यहाँ महिमामा जाउँ, अब म के गरौँ, म कसरी बाहिर भनौँ भन्ने चिन्ता लाग्न थाल्यो। अनि त्यसपछि म्याम आउनुभयो होइन, म्यामले अनि लिएर काखमा अन्य भाषा गर्नुभयो, चङ्गाइ गर्नुभयो। हामी सबै अन्य भाषामा बस्यौँ। 5-7 मिनटपछि एकदमसित भक्कासित सास आयो र ऊ पूर्ण जीवित भयो होइन। स्वयं सुनिता म्यामको जस्तै त्यो गवाई थियो। अनि थोरै समयपछि जब अन्य भाषा गरेँ, प्रार्थना गरेँ, त मलाई त्यति बेला एकदमसित याद आयो कि लाजरसलाई येशूले बिना सङ्कोचको हे लाजरस निकल बाहिर भन्दा फेरि ऊ टक्र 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 हिँडेर आएको थियो क्या। 4 दिनसम्म मरेको लाजरसलाई जब येशूले एक दफा एक आवाजमा उसले बिना सङ्कोचको बोलाए नि, त त्यो मरेको 4 दिनपछि पनि ऊ जुरुक्क उठेर मलाई बोलुवा आयो भनेर बाहिर निक्लिएको थियो के। अनि त्यस्तै गरी सचमा ईश्वर महान हुनुहुन्छ। ईश्वरले ती मरेकाहरूबाट जीवित बनाउनुहुन्छ र हरेक त्यो थाकेर हारेकालाई पनि उठाउनुहुन्छ भन्ने पक्का विश्वासको साथ अगाडि बढ्ने अझ हिम्मत आयो, अझ आत्मबल बढ्यो होइन। आज त्यही गवाई फेरि सुन्दै गर्दा सचमा यो जससँग घटेको हुन्छ उसलाई पीडा त हुन्छ, तर त्योभन्दा पीडा अझ परमेश्वरलाई हुन्छ। यसकारण आफूले लिने पीडा र त्यो भारलाई परमेश्वरमा सुम्पिदिनुहोस्। कहिले पनि मेरो केही कुरा भन्नेमा घमण्ड नगर्नुहोस्, चाहे त्यो दुःख होस्, चाहे त्यो सुख होस्, चाहे त्यो आफ्नो होस्, चाहे त्यो पराई होस्, चाहे जोसुकै होस्, मेरो हो भनेर कहिले पनि केही कुरालाई घमण्ड नगर्नुहोस्। जसले मेरो हो भनेर मुठी कस्छ उसले आफ्नो मुठीभर पाउँछ, जसले परमेश्वरको हो भनेर परमेश्वरमा सुम्पिन्छ उसले सारा संसार पाउँछ। यसकारण कहिले पनि आफ्नो कुराले कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि परमेश्वरमा आइसकेपछि हामीले सिर्फ उद्धार मात्रै होइन, गवाई मात्रै होइन, जीवन मात्रै होइन, तपाईँ हामीले सकारात्मक सोचको परिवर्तन पनि पाएका छौँ र पाउँछौँ, यसलाई पनि सामर्थ्यको साथ हामीले सकारात्मकलाई अगाडि बढाउनुपर्छ, किनकि परमेश्वर चाहनुहुन्छ संसारमा भएका हरेक नकारात्मक र नरकीय सोच विचारहरूलाई पनि सकारात्मकमा परिवर्तन गरी सामर्थ्यको आत्मा परमेश्वरले दिइसक्नु भएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद गर्नुहोस् र परिवर्तन भइहाल्नुहोस्, किनकि परमेश्वर चाहनुहुन्छ कि उहाँको सृष्टि उहाँको दृष्टिमा एकदम सही सलामत रहोस्, किनकि हामीले आफ्नो दृष्टिमा उहाँलाई नदेखे तापनि उहाँले आफ्नो दृष्टिमा हामी सबैलाई देखिरहनु भएको छ। हामी सबैको कपालको एउटा त्यान्द्रो पनि गनिसक्नु भएको छ। यसकारण जो कसैले पनि यदि परमेश्वरमा विश्वास गर्छ भने उसले कुनै कुरा मेरो हो भन्ने नलियोस्, त्यसले मेरो हो भन्ने मुठी नखसोस्, उसले मेरो हो भन्ने गाँठो नखसोस्, उसले परमेश्वरमा खुल्ला छोड्दोस् र परमेश्वरले त्यो योजनाबद्ध गर्नुहुन्छ कि उसको लागि के गर्नुपर्छ भन्ने त्यो परमेश्वर जान्नुहुन्छ, किनकि परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको छैन। त्यसकारण परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले यदि चिन्तित गरेर आफ्नो एक सेकेन्डको उमेर बढाउन सक्छौ भने तिमी सदा चिन्तित रहौ र उमेर आफ्नो बढाइराख। यदि यो हुन सक्दैन भने किन तिमी चिन्तित हुन्छौ मेरा बालका हो, किन तिमी चिन्ता लिन्छौ? मैले तिम्रो लागि सबै कुराहरू तयार पहिल्यै बनाइदिइसकेको छु भने त्यो तयार कुरालाई अपनाऊ न मेरो सन्तान, किन यति तिमी चिन्तित हुन्छौ भन्ने उहाँ भन्नुहुन्छ, होइन? निम्ति चिन्ता गर्न पर्दैन भनेर परमेश्वर भनिरहनु भएको छ भने हामीले यति बेलाको समयमा पनि यदि आफ्नो कुरा राख्नेमा लाग्यौँ भने परमेश्वरबाट आएका ती शब्दहरूबाट वञ्चित हुन्छौँ, फेरि आफ्नो चिन्ता आफै लिन थाल्छौँ। परमेश्वरमा सुम्पिनेवाला त्यो माध्यम हामीले पाउँदैनौँ, किनकि हामी सबैलाई कोही न कोही माध्यम तयार गरी परमेश्वरले हाम्रै अगाडि प्रस्तिनु भएको छ। यसकारण जसले आफ्ना कान सुन्नमा लगाउँछ उसले आफ्नो लागि चिन्ता कहिले पनि गर्दैन, उसले आफ्नो चिन्ताको भार परमेश्वरमा सुम्पिन्छ र ऊ आफै पनि एकदम खाली हुन्छ। जस्तो गरी एउटा भजन छ नि, आयौँ ईश्वर खाली हात केही नलिएर, सबले गाउनुहोस् आफ्नो लागि। आयौँ ईश्वर खाली हात केही नलिएर, मनको थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। कति आनन्दको शब्द छ, होइन? जसले खाली हात मनकै थाली र मनकै फुल बोकेर आउँछ उसको लागि संसारको कोही पनि कुरामा चिन्तित हुनै पर्दैन, किनकि ऊ आफ्नै मनमा पनि थाली बोकेको छ, त्यही पनि मनकै, होइन? जसले मनकै थाली बोकेको छ उसको लागि मनकै कुरा भरिसकेको हुन्छ। जसले मनकै फुल चढाउँछ उसको लागि त्यो मनकै फुलकै जस्तै बाहिर पनि देखिसकेको हुन्छ। यसकारण सबैले जब ईश्वरमा हामी मन लगाउँछौँ, जब ईश्वरमा हामी आफ्ना सबै भारहरू चढाउँछौँ र त्यसको लागि खाली हात, होइन, मनकै थाली मनकै फुल बोकेर जब हामी उहाँमा समर्पण गर्छौँ त उहाँले हाम्रै सबै कुरा मनकै भरिदिनुहुन्छ। त्यसकारण जब परमेश्वरमा दिएको समयमा हामीले यताउता नगरिकन जब एक स्थिर भएर परमेश्वरमा चढाउँछौँ तब त्यो समयले हाम्रो लागि जीवनभरिको लागि कार्य गर्ने त्यो यो माध्यम बनाइसकेको हुन्छ। यसकारण जब परमेश्वरमा दिन्छौँ समय हामी केही कुरामा नगरिकन, केही कुरामा नलगाइकन, जस्तो गरी खाली थाली बोकेका छौँ भने त्यो मनको थाली होस्, होइन, संसारको थाली होइन। मनको त्यो खाली जस्तो गरी खाली ठाउँ मनको छ नि, त्यस्तै गरी हामीले यदि ईश्वरप्रति केही लिने इच्छा जगाउँछौँ भने त्यो खाली ठाउँलाई भर्ने ईश्वर जान्दा हुनुहुन्छ कि हाँ, मेरो सन्तानको ठाउँ मन खाली छ र उसले त्यो खाली मनले मप्रति लगाएको छ र मैले उसको त्यो खालीपनलाई भर्नुपर्छ भन्ने ईश्वर स्वयं आफै जान्दा हुनुहुन्छ। यसकारण जब हामीले परमेश्वरप्रति आफ्ना ती खाली भएको हृदयलाई, मेरो हृदय बिल्कुल खाली छ पिता, तपाईँले यसमा भरिदिनुहोस् भनेर ईश्वरप्रति लगाउँछौँ त परमेश्वर स्वयं यो शब्दहरू प्रकट गरिरहनु भएको छ तपाईँ हामी सम्पूर्णको लागि। यसकारण आफ्ना कानहरू जब परमेश्वरमा लगाउँछौँ त्यस समयमा संसारप्रतिको कुराहरूमा नलगाउनुहोस्, होइन? यसकारण पिता भन्नुहुन्छ कि जस जसले म प्रति आफ्ना मनहरू लगाउनुहुन्छ उसको लागि मैले यो तयार भोजनहरू पस्किँदैछु र उसको लागि दिँदैछु। यसकारण तिमीले यस भोजनलाई ग्रहण गर्यौ भने तिमीले संसारको कुराहरूलाई हेर्नै पर्दैन, संसारको कुराहरूमा लाग्नै पर्दैन। यदि कसैले नकारात्मक सोच पनि तिम्रो लागि गरेका छन् भने त्यो पनि मैले सकारात्मकमा परिवर्तन तिम्रो लागि तयार बनाइदिइसकेँ मेरो सन्तान। यसकारण तिमी ढुक्क भऊ र सुक्ख रहू भनेर परमेश्वर भन्नुहुन्छ। यसकारण हाम्रा परमेश्वर पिता महान हुनुहुन्छ र परमेश्वरले हाम्रो लागि दिएका अद्भुत गवाहीहरू आज तपाईँ हामीले जस्तो अगाडि बसेर कानले सुनेका छौँ, आँखाले देखेका छौँ, सम्पूर्णले त्यो इच्छा बनाउनुहोस् कि मेरो जीवनमा भएका पनि यस गवाहीलाई तपाईँले आँखा अगाडि तयारी बनाइदिनुहोस् र सबैको कान कानमा पुग्ने त्यो माध्यम बनाइदिनुहोस् पिता, तपाईँले त्यो मेरो लागि दिइसक्नुभयो भनेर जसले परमेश्वरमा सुम्पेको छ उसको लागि अगाडि गवाही तयार छ। किनकि परमेश्वर त्यो सामर्थ्यमा परिवर्तन गर्न सक्नुहुने हामीलाई वचन दिनुहुन्छ, होइन? त्यो शक्ति दिनुहुन्छ, त्यो आनन्द दिनुहुन्छ। यसकारण आज तपाईँ हामी यति आनन्दको साथ परमेश्वरमा मन लगाएका छौँ र हरेक त्यो संसारबाट आएका नकारात्मक त्यो कार्यहरूलाई पनि सकारात्मकमा परिवर्तन गरेका छौँ। आफ्नै विचारलाई पनि, आफ्नै सोचलाई पनि, आफ्नै शब्दलाई पनि, आफ्नै त्यो बोलेको कुरामा पनि, होइन, के गरेका छौँ? सकारात्मक, होइन? किनकि आध्यात्मिक पाठमा लागेका हरेक व्यक्तिले हिजोको दिनमा आफ्ना आफ्ना त्यो सङ्गठनमा रहेर ती सङ्गठनको लागि सोच्थे भने आज सम्पूर्ण जगतलाई सोच्न सक्ने परमेश्वरले तयार बनाउनु भएको छ। किनकि परमेश्वर चाहनुहुन्छ जो कोही पनि मेरो सङ्गठनमा लाग्छ, जो कोही पनि मेरो छत्र छाया मुनि रहन्छ, उसको लागि म एक समान सबै कुरा दिनेछु मेरा सन्तान। यसकारण तिमीले यदि कुनै आफ्नो भनी सङ्गठन गरेको छौ भने त्यो पनि ममा सुम्प्यौ र तिमी फ्री भौ। संसारको लागि कोही पनि चिन्ता तिमीले भार नउठाऊ, किनकि त्यसको भार म स्वयं उठाउनेछु र तिमीलाई हलुका भार बोकाउनेछु। कस्तो त भन्दा जस्तो खाली मन, होइन, जस्तो मनकै फुलहरू मनकै थाली, होइन, त्यस्तो खाली तिमीलाई बनाउने छु र तिमीलाई मैले तिमीलाई चाहिने हरेक कुराले भरिपूर्ण बनाउने छु मेरा सन्तान। तिमी ढुक्क भौ, आफ्ना विश्वास र आफ्ना मन ममा लगाऊ र तिमी फ्री भौ भनेर परमेश्वर भन्नुहुन्छ। र हामीलाई जस्तो भन्नुभएको छ आज त्यस्तै पुरा गरेर पनि देखाउनु भएको छ। किनकि आज हामीले यस छत्र छाया मुनि पाएका हरेक शब्दले हाम्रो जीवनमा कार्य गरेको छ भन्ने पक्का प्रमाण राख्न पाएका छौँ, देख्न पाएका छौँ, काम भइरहेको अगाडि देखिरहेका छौँ। यसकारण हामी विश्वासमा अगाडि बढ्छौँ र हामीले पनि आफ्नो जीवनमा त्यो पाइसकेका हुन्छौँ। किनकि परमेश्वरले जब सृष्टि गर्नुभयो नि तब यो सोच्नु भएन कि यो तेरो लागि, यो तेरो लागि, यो उसको लागि, यो उसको लागि भनेर सोच्नु भएन। यदि उहाँले जब सृष्टि गर्नुभयो एक मुष्टमा सबैको लागि भनेर जस्तो गरी भन्नुभयो, त्यस्तै गरी आज सबैको लागि छ। मेरो लागि कुनै स्पेसल छैन र तपाईँको लागि कुनै स्पेसल छैन। यसकारण यो मेरो भनेर मैले मुठी कस्नु भनेको गलत हो, यो तपाईँको भनेर तपाईँले मुठी कस्नु भनेको त्यो गलत हो। यदि तपाईँले मुठी कसिहाल्नुभयो भने तपाईँ त्यतिमै सीमित रहनुभयो, तर तपाईँले हात खोल्नुभयो भने तपाईँको लागि असीमित भयो। यसकारण परमेश्वर भन्नुहुन्छ असीमितमा रहु मेरो सन्तान, सीमितमा तिमीलाई मैले बनाएकै होइन, सीमितको लागि तिमीलाई मैले योजना गरेकै होइन, तिमीलाई त यस जगतको ज्योतिको नाममा मैले बनाएको हो। यसकारण तिमी असीमितमा छौ, सीमितमा होइनौ। तिमीले आफूले आफैलाई सीमितको घेरामा नराख, सीमितको दायरामा नराख, किनकि म जसो गरी यस सर्व सर्वश्रेष्ठ छु भने मैले मेरो सन्तानलाई पनि सर्वैसर्व बनाएको छु भन्ने पक्का विश्वास गर र त्यो तिमीले पाइसक्यौ भनेर परमेश्वर पिता भन्नुहुन्छ र हाम्रै अगाडि उहाँले दिइसक्नु भएको छ, होइन? त पाइसकेको कुरालाई अब हामी केवल धन्यवाद चढाउँ कि परमेश्वर पिता, हजुरले दिइसकेको कुरालाई मैले दोबारा मागेर, रोएर, चिल्लाएर, कराएर केही फरक पर्दैन। मैले सिर्फ तपाईँले दिएको कुरालाई मैले सिर्फ धन्यवाद चढाउँछु र मैले त्यो पाइसकेँ, यो म पक्का विश्वास गर्छु भनेर जसले यो परमेश्वरमा चढाउँछ यो विश्वास, उसले आफ्नो आँखा अगाडि पाइसकेको हुन्छ। उसले केवल अब धन्यवाद परमेश्वर पिता, तपाईँले मेरो लागि दिइसक्नुभयो, होइन? यो विश्वास जसले गर्छ उसले पाइसक्यो, होइन? कस कसले गर्नुहुन्छ यो विश्वास? एकचोटि हात उठाउनुहोस् त र अनि जोरदार ताली बजाउनुहोस् कि हामी सबैले गरिसक्यो, किनकि हामी सबैलाई त्यो चाहिएको छ र परमेश्वरको नाम जपेका छौँ, त्यसकारण हामी सबैले पनि पाइसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा यसै वचन, यसै गवाई, यसै भजनद्वारा हामी सम्पूर्णको घर परिवार, व्यापार, बिजनेस सम्पूर्णमा फलभन्दा पनि आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।